साहित्यको सिर्जनामा लगाउनुहुने निमेष अविरलज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै म आजको कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। यो नदीको यात्रा पुस्तक विमोचनको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म कञ्चनजङ्घा साहित्यिक प्रतिष्ठानका अध्यक्ष श्री कमल प्रसाद भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। म कार्यक्रमको उद्घाटन हामीसँग भएको यही ब्यानर वाचन गरेर उद्घाटन
अविरलद्वारा लिखित नदीको यात्रा कविता सङ्ग्रह विमोचन समारोह 2081, मिति 2081 फाल्गुन 7 गते, समय बिहानको ठिक अब 11 बजे नै भन्नु पर्यो। स्थान होटल पाथिभरा, फङलिङ 4, ताप्लेजुङ। आयोजक कञ्चनजङ्घा साहित्य प्रतिष्ठान, ताप्लेजुङ।
धन्यवाद।
सिन्हाज्यू, ताप्लेजुङ जिल्लाको साहित्यिक क्षेत्रका अग्रज व्यक्तित्व, यस कविता सङ्ग्रह विमोचन कार्यक्रमका समीक्षक लेकाली कान्छा मुकुन्दज्यू, मञ्चमा आसीन अतिथिज्यू तथा यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागी मित्रहरूमा एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। कार्यक्रम अलिक ढिलो भयो मेरो कारणले गर्दा र म पनि अनपेक्षित रूपमा यहाँ स्वागत मन्तव्य आइपुगेको छु। यो संयोग जुराइदिनु भएकोमा साहित्यकारज्यू र कञ्चनजङ्घा साहित्य प्रतिष्ठानप्रति आभार प्रकट गर्न चाहन्छु। साहित्य समाजको दर्पण हो भनेर हामी धेरै पढ्दै आइरहेका छौँ। समाजले समयको, विचारको, समाजको मार्ग निर्देशन गर्छ र आज हामीले आजका यस कार्यक्रमका केन्द्रीय व्यक्तित्वद्वारा लिखित कविता सुन्न पाउनेछौँ र हाम्रा वरिष्ठ समीक्षकज्यूहरूद्वारा ती कविताको बारेमा समीक्षात्मक विचार राख्नुहुनेछ र जसले हामीलाई कविता लेखनप्रति अझ प्रेरणा मिल्नेछ भन्दै समयको पाबन्दीले मध्यनजर राख्दै फेरि पनि हृदयबाटै स्वागतम स्वागतम भन्दै चाहन्छु र अन्तिममा एउटा सानो लाइन वाचन गरेर भावशून्य म के राखौँ र भावना, भावशून्य म के राखौँ र भावना, पथिक म के राखौँ र चाहना, सौभाग्यले जोडेको यो सत्कर्ममा मिलोस् स्रष्टालाई अपूर्व सफलता, यही छ मेरो वन्दना र शुभकामना, यही छ मेरो वन्दना र शुभकामना भन्दै फेरि पनि स्वागतम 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 भन्दै मेरो आफ्नो स्वागत मन्तव्य अन्त्य गर्न चाहन्छु।
बर्खाको झरी, बसन्त, त्यस्तै गरेर हाम्रा डाँडा पाखा पुस्तक कविता सङ्ग्रह हाम्रो निमेष अविरलज्यूले प्रकाशन
एकैछिन है, अलिकति क्यामेरालाई चाहिँ अलिक धेरै ठाउँ चाहिँदो रहेछ।
विषयवस्तुहरूलाई उजागर गरिदिन म वरिष्ठ कवि लेकाली कान्छा मुकुमज्यूलाई हार्दिक अनुरोध गर्दछु। कविताहरू हेरियो, कविताहरू उत्कृष्ट राम्रा छन्, मेरो व्यक्तिगत विचार मात्रै हो यो। त्यसैले हामी निमेष अविरलसँग निरन्तर सम्पर्कमा रहने नै छौँ आगामी कार्यक्रमहरूमा। कार्यक्रमलाई हामी छोट्याउने तर्खरमा छौँ। त्यसैले यहाँ बोल्न त उहाँलाई आज यो पुस्तक विमोचन भएपछि यो पुस्तकका प्रति बधाई र शुभकामना व्यक्त गर्ने कार्यक्रम हामी एकदम प्रतिनिधित्व रूपमा पत्रकार महासङ्घका अध्यक्षज्यूलाई शुभकामना मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद शान्ति सर। आजको यस कविता सङ्ग्रह विमोचन कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण यो कार्यक्रममा उपस्थित हुनुभएका स्रष्टा तथा साहित्यप्रेमी महानुभावहरू, पत्रकार महासङ्घका पूर्व उप अध्यक्षज्यूहरू लगायत विभिन्न मिडिया हाउसबाट पाल्नुभएका मिडियाकर्मी साथीहरू, आज हामी धेरै लामो समय पछाडि यो पुस्तक विमोचनको कार्यक्रममा उपस्थित भएका छौँ। पछिल्लो समय पुस्तक विमोचन हुने, पुस्तक प्रकाशन हुने क्रमहरू एकदमै कम भइराखेको हामीले पाएका छौँ, जहाँ कि पुस्तक लेख्नका लागि जुन मेहनत परिश्रम गर्नुपर्छ त्यस्ता मानिसहरूको, त्यस्ता व्यक्तिहरूको, त्यस्ता सर्जकहरूको सङ्ख्या दिनानुदिन कम भइरहेको बेला हाम्रो आजका कवि निमेष अविरलद्वारा लिखित यो विमोचन कार्यक्रममा हामी उपस्थित हुन पाउँदा एकदमै खुसी भएका छौँ। हाम्रो रुकमान सर जो तेल्लोक माविमा हुनुहुन्छ, उहाँले एउटा विद्यालयमा आफ्नो सेवा गर्ने क्रममा जुन यो एउटा कृति निकालेर आज हामी समक्ष आज विमोचन गराउनु भएको छ। यसमा हामीले सरस्वती यो कविताहरू शैली, लय सबै कुरा हुन्छ, तर यसमा मैले एउटा सरस्वती कविता हेरेँ, यहाँ व्यङ्ग्यात्मक हिसाबले पनि आफ्ना भावहरू प्रस्तुत गर्न खोज्नु भएको रहेछ। एकदमै धेरै खुसी लाग्यो। सरले यो कविता मार्फत आफ्ना कुराहरू व्यङ्ग्यात्मक रूपमा राख्नुभएको छ। मैले एउटा यो खण्ड कको गाउँ भन्ने शीर्षकमा लेखेको कविता मैले यहाँ थोरै अध्ययन गरेँ। यहाँ चाहिँ व्यङ्ग्यात्मक रूपमा जुन एउटा यथार्थ चित्रणलाई प्रस्तुत गर्नुभएको छ, जहाँ लेख्नुभएको छ, कसैलाई सोधिरहनु पर्दैन यो धुलौटे कच्ची बाटो, नछाडी हिँड्यो भने गाउँ पुगिन्छ। यो खास व्यङ्ग्यात्मक हिसाबमा लेखिएको जस्तो मलाई आभास भयो। सँगसँगै अर्को हरफमा लेख्नुभएको छ, सिटामोल नपाइने स्वास्थ्य चौकी, डाक्टर बिनाको अस्पताल, बिजुली नभएको अँध्यारो बस्ती, झुप्रे घरहरू, जीर्ण विद्यालय, बुढाबुढी र केटाकेटीहरूको वासस्थान यिनै त हुन् गाउँको प्रतिबिम्ब भनेर उहाँले व्यङ्ग्यात्मक शैलीमा यो अहिले जुन विकसित भइरहेको यो जुन हामी विकासोन्मुख देशको गाउँ बस्तीको चित्रण चाहिँ यो कविता मार्फत गर्नुभएको छ। खास यो कविताले हामी हाम्रा आफ्ना भित्री भावहरू हैन साहित्यको माध्यमबाट चाहिँ प्रस्तुत गर्न खोज्नु भएको छ। साहित्य चाहिँ एउटा समाजको दर्पण हो भनिन्छ, जसले मानव जीवनका भावनाहरू, अनुभूतिहरू र यथार्थलाई शब्द मार्फत उच्चारण उजागर गर्ने एउटा चाहिँ माध्यमको रूपमा लिइन्छ। यो कविता सङ्ग्रह केवल कविताहरूको सङ्ग्रह मात्र नभई लेखक हाम्रो चाहिँ रुकमान सरको मेहनत, अनुभूति र सृजनशीलताको प्रतिफल हो भन्ने मैले बुझेको छु। र हाम्रो आजको सर्जक जुन निमेष अविरल रुकमान सर यो कविता सङ्ग्रहका पाठकहरूका लागि प्रेरणादायी सिद्ध होस् भन्ने मेरो कामना छ। र यो पुस्तकले साहित्यिक क्षेत्रमा नयाँ उचाइ हासिल गरोस्, पाठकहरूको मन जित्न सफल बनोस् भन्ने म शुभकामना दिन चाहन्छु। र यो पुस्तक प्रकाशनमा रहनुहुने सम्पूर्ण टिमहरूलाई पुनः बधाई तथा उज्जवल भविष्यको कामना गर्दै यो कृति चाहिँ पाठकहरूको मन जित्न सफल बनोस् र सबैमा यो एउटा चाहिँ सफल कृतिको रूपमा सबै सामु पुगोस् भन्ने शुभकामना सहित मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
काभेरीको सभ्यता, संस्कार, संस्कृतिमा हुर्किनु भएको एकजना स्रष्टा रुकमान थेबे अथवा निमेष अविरल, जस उहाँले चाहिँ नदीको यात्रा कविता सङ्ग्रह पस्केर एउटा नेपाली साहित्यको ढुकुटीमा इँटा थप्ने काम गर्नुभएको छ। यसको लागि म लगायत हाम्रो ताप्लेजुङको सबैजना साहित्यमा लागेका साहित्य सहयात्रीहरू खुसी छौँ अथवा गौरव भएका छौँ भन्नुपर्छ। र अब हाम्रा उता पाँचथरदेखि आउनुभएका अतिथि दुखी महल ज्यू, म जे होस् उहाँहरूलाई म आदर सम्मान गर्छु। अब उहाँहरू भनेको चाहिँ मेरो गुरु नै अब त्यहीँ पाँचथरको मभन्दा पलिला मेरो छोरा लेभलको भाइहरू हुनुहुन्छ। उहाँहरूसँगै प्रेरित भएर अब कविताहरू लेखिराखेको छु। अब उहाँहरूको छेउमा त हामीले अलिकति लाज हुन्छ, ताप्लेजुङमा अलिकति धेरै तल छौँ। उहाँहरूको त अब त्यहाँनिरको कवि कुनाहरू भइरहन्छ, बहसहरू भइरहन्छ। त्यहाँको त निकै साना साना भाइ बहिनीहरूले धेरै त्यो आयामहरू निकालिसक्नु भएको छ। फरक आयाम, कुकुर कवि खै के के हो के के त्यो अब हामीले त्यो यो गरेर पनि अलिकति सम्भव हुँदैन, थुप्रै छ त्यो, त्यसमा चाहिँ अलिकति गम्भीर भएर लाग्नुपर्ने हुन्छ। अब यो समीक्षा भनेको चाहिँ मलाई चाहिँ ठ्याक्कै त्यो समीक्षकीय भाषा अथवा समालोचनाको भाषा त त्यति आउँदैन, अब त्यतातिर खासै त्यस्तो ध्यान नदिएकोले गर्दा यसको लागि भरै सबैको भोको मर्ने गरी हाम्रो दुखी महल सरले नै गरिदिनुहुन्छ होला भन्ने आशा छ। तैपनि म एउटा अब साहित्यको विद्यार्थी निरन्तर अब कलम चलाइराखेको हुनाले एउटा आफूलाई भएको महसुसहरू चाहिँ सेयर गरौँ भन्ने हिसाबले चाहिँ मैले सानो टिपोटहरू मात्रै ल्याएको छु। अब उहाँ पनि साहित्यको विद्यार्थी नै हुनुहुन्छ, म पनि र अरू धेरै साहित्यको विद्यार्थी नै हामी छौँ, कलिलो छौँ, बाटो हिँड्दैछौँ। अब त्यहाँ ठोकिन्छ के हुन्छ त्यो सबै आफ्नो सेयरहरू चाहिँ एक आपसमा बाँड्दै जाने हो। म त्यही बाँड्न चाहन्छु र म छोटो छोटो टिपोटहरू पहिला प्रस्तुत गर्छु, त्यो पछाडि म आफूलाई लागेको कुराहरू चाहिँ म कविज्यूलाई प्रस्तुत गरेर अर्पण गर्न चाहन्छु। र कवि निमेष अविरलको कविता सङ्ग्रह नदीको यात्रा नियाल्दा भविष्यको कर्णधारहरूलाई सफलताको शिखरमा पुर्याउनको लागि एउटा सिँढीको आवश्यक पर्दछ। प्रत्येक यात्रीहरूलाई गन्तव्य दिशाबोध गर्न पनि सिँढीको भूमिका हुन्छ। सिँढी चढेर जानेहरू नै सगरमाथा पुग्छन्, धरहराको टुप्पोमा पुग्छन्, भ्युटावरको छतमा पुग्छन्। तर यसरी मान्छेलाई उकाल्ने सिँढी चाहिँ कतिको बलियो हुनुपर्छ भन्ने कुरा सिँढी शीर्षक कविताको निम्न हरफहरूमा पाइन्छ र कविता यस प्रकार छ। भट्टीमा पोलिएका इँटाहरू ताछेर आगोले गालेका फलामहरू पिटेर बनाएको सिँढी हुँ म। पाइतालाले नकुल्ची मलाई कसैले उचाइलिन सक्दैन। मलाई टेकेर माथि जानेहरू कोही सगरमाथा पुगेका छन्, कोही धरहराको टुप्पोमा छन्, कोही भ्युटावरको छतमा छन्। सिँढी शीर्षक कविता पेज नम्बर 3 देखि 5 सम्म। अर्को, गन्तव्यमा पुग्न सफल यात्रीहरूको पूर्व क्रियाकलाप कस्तो हुनुपर्छ, उनीहरूले कस्ता कस्ता समस्याको सामना गर्नुपर्छ भन्ने कुराहरू उल्लेख हुनुका साथै यसको प्रतिकूल अवस्था पनि यात्री स्वयं आफू चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा निम्न कवितांशहरूमा मुखरित भएका छन्। आफू हिँड्ने बाटोका अनगिन्ती खाडलहरू पुरेर जान्छ, अप्ठ्यारो खोज र भिरहरूमा हामफालेर जान्छ। नदी आफू हिँड्ने बाटो आफै बनाउँछ, आफ्नो लक्ष्य र गन्तव्यको पहिचान आफै गर्छ। नदीको यात्रामा विश्राम भन्ने शब्दावली छैन।
नदीको यात्रा शीर्षक कविताबाट पेज नम्बर 13बाट लिएको हो। कविज्यूको कवितामा नियतिले बनाएको बन्द पर्खाल वा देशभित्रकै उपनिवेशले बनाएको बन्द पर्खाल, जुन पर्खाल नागेर बाहिर आउन र फराकिलो संसारमा दौडन वा खुला श्वास प्रश्वासको लागि समयसँग निवेदन गरिरहेको कुरा निम्न कवितांशमा उल्लेख छन्। ए समय, मलाई तिम्रो पछ्यौरीमा एउटा वर्तमान गाँठो पारेर यो दिवारभित्र खसाइदेऊ। तिम्रो पछ्यौरीमा झुन्डिएर म पर्खाल बाहिर निस्कन चाहन्छु। बन्द पर्खाल शीर्षक कविताको पेज नम्बर 20 देखि 21 सम्म। परिवर्तनविहीन संविधानको कारण सर्वहारा वर्गले सदियौं सदियौं भोगिरहेको एकै खाले जीवन भोगाई र पीडाहरू अत्यन्तै कारुणिक र मर्मस्पर्शी ढङ्गले निम्न कवितामा प्रस्तुत भएका छन्। जिन्दगीको हजारौं माइलको यात्रामा ढाकरले बाध्यताको सिँगै पहाड बोके पनि यसले कहिल्यै ओठको हाँसो बोकेन, जिन्दगीको खुसी बोकेन, सन्तानको भविष्य बोकेन र बोक्न सकेन रहर र सपनाको उज्यालो गोरेटोहरू। ढाकर शीर्षक कविताबाट पेज नम्बर 22 देखि 23 सम्म। निम्न वर्गमाथि उच्च वर्गले गरिरहेको अदृश्य दमन शोषणलाई पर्दा बाहिर ल्याउनुका साथै उच्च वर्गबाट पीडा मात्र भएको, सहयोग नभएको सत्य कुरालाई अग्लो घर बिम्बको मार्मिक र कलात्मक प्रयोगद्वारा निम्न कवितामा अर्पण गरेको पाइन्छ। अग्लो घर। अग्लो घर आफू अरूभन्दा अग्लो भएकोमा गौरव गर्छ र अरूको उचाइप्रति ईर्ष्या गर्छ। करेसा जोडिएको आँगन गाँसिएको भए तापनि झुपडीको छाना उडाउँदा भुरी छेक्दैन। सिकुवाको डिलमा फुलेका गुलाबका हाँगाहरू चुडाएर झार्ने असिना रोक्दैन। अग्लो घर शीर्षक कविता 26 देखि 27 सम्म। फराकिलो दिल भएको समुद्रलाई साँघुरो सोचको बाढी पहिरोले जति नै धमिलो पार्न खोजे पनि आफ्नो सौलोपनलाई कायमै राखी समाजसेवामा समर्पित भएको कुरा निम्न लाइनहरूमा प्रष्ट छन्। ए तिर्खाएका मान्छेहरू हो, प्यास मेट्न चाहन्छौ भने मेरो समीप आऊ, म सिँगै नदी दिएर पठाउला। म समुद्र शीर्षक कविताबाट पेज नम्बर 42 देखि 43 सम्म। उहाँको कवितामा पिछडिएका, हेपिएका, थिचिएका समाजलाई मार्ग निर्देश गर्नु भएको छ। जत्तिकै पुँजीवादको धारिलो हतियारले काटेर छिनाले पनि त्यो काटिएको हाँगाहरूबाट चाहिँ पलाउन छोड्नुहुन्न है भन्ने मार्मिक दर्शन निम्न कविताको माध्यमबाट दिनुभएको छ। ठिकै छ, आक्रोश र प्रतिशोधका धारिलो छुराले काट्दै जाऊ तिमी, म बसन्त आउन अघि नै तिनै काटिएका हाँगाहरूबाट नयाँ पालुवा भएर पलाउनेछु, रङ रङमा फुल्नेछु, फल फुल भएर। आलोचना शीर्षक कविताबाट पेज नम्बर 65 देखि 66 सम्म। आफ्नो निजी देश नभएर अरूको देशमा शरणार्थी जीवन बिताइरहनु परेका शरणार्थीहरूको दर्दनाक पीडा र आफ्नो निजी देशको याद निम्न कवितांशहरूमा भेट्न सकिन्छ। आजकल यो शरणार्थी शिविरको निलो पालभित्र अचकल्टो निद्रामा सपना बनेर आएका उही पुराना घरको यादहरूले घरिघरि चिमोटिरहन्छ। घरको आड शीर्षक कविताबाट पेज नम्बर 88। तानाशाही राज्य सत्ताले निमुखा जनतामाथि गर्न खोजेको हालीमुहाली र ती विद्रोहका चेतना नभएका जनताले अन्याय र अत्याचार सहिरहनु परेको यथार्थलाई कविले भेडा बिम्बको सहारा लिएर निम्न अनुच्छेदहरूमा अत्यन्तै कलात्मक ढङ्गले प्रस्तुत गर्नुभएको छ। भेडाहरूको चेत छ तर चेतना छैन, टाउको छ तर चिन्तन छैन। भेडाहरू सवारी साधनको चक्का जस्तै छन्, मालिकको स्ट्रिङ जता बटार्यो उतैतिर गुड्छन्, दौडन्छन्। भेडा शीर्षक कविता पेज नम्बर 104। र मैले यो हल्का टिपोट यहीँ समाप्त गरेको छु। र यसबाट मैले देखेको यो किताबभित्र देखेको अब केही आफूलाई लागेको कुराहरू र आफ्नो अनुभवहरू सेयर गर्न चाहन्छु।
यसमा चाहिँ अब म जान्ने भएर म के अरे धेरै उयो भएर उहाँलाई चाहिँ फेरि उहाँको लेख चाहिँ एकदम कमजोर छ भन्नु खोजिएको छ होइन। उहाँ पनि एउटा कविता साहित्यको एउटा विद्यार्थी हुनुहुन्छ र म पनि कविता साहित्यतिरको एउटा विद्यार्थी भएको नाताले विद्यार्थीमा गुरुहरूले सिकाएको कुरोहरू चाहिँ एकापासमा सेयर गर्नु त मिल्छ नि, म अनुमति माग्छु। उहाँको चाहिँ कस्तो छ भने सबै राम्रो छ। उहाँको राम्रो पक्ष हेर्नु पर्दाखेरि चाहिँ के छ भने उहाँले चाहिँ अब लक्षणामा चाहिँ एकदमै धेरै लेख्नु भएको छ, लक्षणाकृत छन् उहाँका कविताहरू र मानवीकरण छन्। तैपनि एउटा अब त्यसमा थोरै उयो गर्नु मलाई लागेको चाहिँ के छ भने त्यो जुनै पनि कविताहरू लेख्दै ल्याउँदाखेरि चाहिँ माथि शिरदेखि ठ्याक्कै लेख्दै ल्याउँदाखेरि शिरमा अब अलिकति त्यो विषयवस्तुको उठान गर्दाखेरि अलिकति मेहनत गर्नुपर्छ र व्याख्या गर्दाखेरि त्यो बिच लाइनमा पनि अलिकति मेहनत लागोस् र सबभन्दा धेरै चाहिँ लास्टमा त्यो बिट मार्दाखेरि चाहिँ अलिकति मेहनत गर्नुपर्छ स्रष्टाले जस्तो लाग्छ। किन भन्दा बिट पनि मेरै भाषामा भन्नुपर्दा चित्रे बिट र माम्रे बिट। सर र त्यो माथि जतिको ओजनको कविताहरू लेख्दै लग्यो त्यतिकै ओजनको मात्रै त्यो बिट भयो भने त्यो चित्रे बिट भइगयो। माथिको ओजनतिरको नि थिएन भने त त्यो त खुस्किएको बिट जस्तो भयो फेरि। र माथि जति पढ्दै ल्यायो तल गएपछि त्यो लास्टमा बिट चाहिँ अलिक मजाले चित्त बुझ्दो तरिकामा आहा कति दामी भन्छ, त्यो जस दर्शकहरूले श्रोताहरूले पनि त्यहाँ चाहिँ मजाले ताली पड्काउने ठाउँ नै त्यही हो जस्तो लाग्छ एउटा। र अब यस्तो खालको बिटहरूको कुरा गर्दा चाहिँ अब तपाईँ हामी यो भनिरहनु नपर्ला, हामीले जति पनि अब लेख्छु म के अरे म मरणपरान्त लेख्छु, म एउटा कवि नै हुन्छु भन्ने सोच बोक्ने मान्छेले चाहिँ अग्रज कविहरूको हामी त्यो के अरे यो सोसियल मिडियामा चाहिँ व्यस्त नभएर अग्रज कविहरूको पुस्तक चाहिँ पढ्नै पर्छ है। किनेर हुन्छ कि मागेर हुन्छ कि पुस्तकालय धाएर हुन्छ कि के गरेर हुन्छ। अब त्यो एउटा म तपाईँहरूलाई एउटा म मेरै जीवनको म भन्छु, यो हाम्रो पहिला यो प्रहरी कार्यालयमा एउटा पुस्तकालय थियो। त्यो पुस्तकालयमा चाहिँ मेरो मिसेस पनि सदस्य हुनुहुन्थ्यो सीता पिरती। अनि त्यो किताब चाहिँ त्यहाँबाट लगेर पढ्नुपर्ने, अब पढेर यहीँ पुऱ्याउनु पर्ने, फेरि आफूलाई चाहिँदा छैन। अब त्यो त के अरे हामी लेखिरहनेलाई त अग्रज गुरुहरूबाट पनि केही केही त सिकिराख्नुपर्छ। अब उमेरले मभन्दा सानो भए पनि स्वप्निल स्मृति फेरि उसमा कवितामा चाहिँ ठुलो। अनि उहाँको किताब चाहिँ लगेर चाहिँ मैले चाहिँ यसरी कापीमा मैले चाहिँ त्यो सबै सारेर राखेँ, यही यसरी नै पढेर मैले अध्ययन गरेँ। अब त्यो किताब त बुझाउनु पर्छ, किन्दा पाइँदैन, काठमाडौँ पुग्नुपर्छ, कहाँ उसलाई भेट्ने। अनि एउटा उदाहरण त्यो। अनि अर्को कुरो यो बिट मार्ने सवालमा चाहिँ हाम्रो उसको श्रवण मुकारुङको हेर्नुपर्छ। उहाँको चाहिँ माथिदेखि एउटा सिम्पल सिम्पल तरिकाले भनेर ल्याएको हुन्छ र लास्टमा उसले बिट मारेको बेलामा चाहिँ अमूर्त शब्द अमूर्त भावमा व्यक्त गरेको हुन्छ र त्यसले नै फेरि त्यो कविता राम्रो बनाइराखेको हुन्छ। अनि अर्को कुरा हाम्रो अविरल सरको त्यो तपाईँको जुन नदीको यात्रा कविता छ र त्यो यो समय भन्ने छ, लगभग धेरै कविता लेख्नुभन्दा थोरै लेख्नुहोस्, त्यो थोरै थोरै होस्, परिमार्जित होस्, अलिकति राम्रो होस्, माझिएर आओस्। त्यो सवाल मैले किन उठाएँ भन्दा यो नदीले पनि के गर्छ अन्तिममा आफ्नो बाटो आफै खन्छ, आफै बनाउँछ। र तपाईँले लेख्नु भएको यो समय छ, यो समयले पनि आफ्नो बाटो के गर्छ, आफै खन्छ, आफै बनाउँछ। अन्त पाठकलाई यो पढ्दाखेरि त्यो दोहोरिएर आयो नि, त्यो शब्दले अलिकति खल्लो बनाउँछ जस्तो लाग्छ। र यो समयमा तपाईँको त्यो दोस्रो अनुच्छेद, मलाई यो किताबमा यो समय भन्ने जस यो समयको त्यो तेस्रो अनुच्छेददेखि चाहिँ पुरै तपाईँले यो नदीमै लगेर त्यो राख्नुहोस् त्यो अनुच्छेदहरू। दोस्रो तेस्रो अनुच्छेददेखि उताकोहरू चाहिँ तपाईँले जहाँ जहाँ समय समय भन्नुभएको छ त्यो चाहिँ नदी नदी भनिदिनुहोस् र त्यो जस्ता तस्तै राखेर एकचोटि तपाईँले आफै पनि समीक्षा गर्नुहोस्, तपाईँको एकदम चोटिलो भएर आउँछ यो। किन दुईवटा राखिरहने, एउटै चोटिलो भयो भने त्यसको हाँगाहरू त्यो राम्रो राम्रो अनुच्छेदहरू त्यहीँ खट्याइदिउँ न त, हामीले साधना गर्ने त हो आखिरी राम्रो बनाउनुको लागि। अनि मैले त्यो एउटा देखेको त्यो हो। अनि त्यसरी भाव एउटै मिल्ने कविताहरू चाहिँ हामी एक ठाउँ राखौँ। जस्तै उदाहरणको लागि भूपी शेरचनले विभिन्न शीर्षकमा लेखेको उसको कविता चाहिँ एउटै हामी शीर्षकले, त्यो 6वटा कविता हो जम्मा, एउटै हामी शीर्षकले एकै ठाउँ त्यहाँ ल्याएर उसले राखिदिएको छ। पाठकले पढ्दा एउटा नि त्यही भावको, अर्को नि त्यही भावको, त्यही भावको, धेरै ठाउँ भेट्नुहुँदा एकै ठाउँ उसले चाहिँ ल्याएर राखेको महसुस गरेको छु मैले। अनि अर्को कुरा हो भने अलिकति यो समय सन्दर्भ भन्ने छ। तपाईँको त्यो समय सन्दर्भ चाहिँ कस्तो छ भने निकै लामो कविता छ, पढेर लाँदाखेरि अलिक बिचबिचमा पुगेपछि चाहिँ त्यो अलिक भकेर जानुभएको जस्तो लाग्छ र लास्टमा फेरि बिचमा र यहाँ फेरि निकै राम्रो भएर आएको छ है। यो समय सन्दर्भ चाहिँ बिचमा चाहिँ कसरी भकेर गयो जस्तो लाग्छ भने स्रष्टा चाहिँ त्यो हजुरबाबुले घन्टा बजाएको, बिहानै उठेको घन्टा बजाएको, अनि त्यो हजुरबाबुले चाहिँ के अरे पूजा गरेको, हजुरआमाले चाहिँ के अरे रामायण र गीताको श्लोक पढेको, अनि नानीहरू पनि त्यसको पछि पछि लागेको कुराहरू छन्। अनि फेरि एउटा प्याराग्राफ आउँछ, त्यो सके फेरि अर्को प्याराग्राफ आउँदा चाहिँ फेरि बुबा चाहिँ सबेरै उठेर चाहिँ डुन्डीभरि पानी के अरे दुध लिएर आएको कुरो हुन्छ। त्यो प्याराग्राफ त्यस्तो छुट्टा छुट्टै राख्नुभन्दा नि त्यो जुन अघि घन्टा बजाएको त्यो पूजा गरेको बेलैमा चाहिँ त्यही प्याराग्राफमा त्यही अनुच्छेदमा चाहिँ त्यो दुध धोएर बाबुले ल्याएको पनि त्यही अनुच्छेदमा राख्दाखेरि चाहिँ अरू अनुच्छेदहरूमा बेग्ला बेग्लै रस हुँदै जान्छ र मिठास हुन्छ भन्ने एउटा मलाई लागेको। अनि त्यस्तै त्यस्तै अब तपाईँको अब अलिकति छाँटिएको कविताहरूमा चाहिँ थोरै र राम्रो कविताहरूमा चाहिँ सिँढी राम्रो छ। सिँढी त स्वयं सर आफै तपाईँ सिँढी हुनुहुन्छ मलाई लागेको है, उहाँ आफै पनि सिँढी हुनुहुन्छ। एउटा शिक्षक सिँढी हो, एउटा गुरु सिँढी हो, एउटा बुबा आमा एउटा सिँढी हो, एउटा के अरे अग्रज एउटा नेता छ भने उहाँ सिँढी हो, सिँढी। अनि त्यस्तै के एउटा साधु सन्त छ भने उहाँहरू सिँढीहरू हुन्, मलाई त्यही जस्तो लाग्छ। अनि नदीको यात्रा, यो भेडाहरू भनेको चाहिँ एउटा प्रतीक बिम्बहरूलाई मजाले प्रतीक बिम्बकै शिर राखेर त्यहीँबाट चाहिँ आफ्नो कविताहरू चाहिँ तय गर्नुभएकोले गर्दा उहाँको कविताहरू यो क्षेत्रमा चाहिँ फेरि एकदमै राम्रो भएर लक्षणाकृत भएर आएको छ र मान्नुपर्ने अथवा एकदम राम्रो यो चाहिँ देखिन्छ। अनि यो समय सन्दर्भ, गाउँ, काबेलीको आवाज यी भन्नेहरूमा चाहिँ अब यस्तोमा चाहिँ झनै कस्तो भने केटी माग्नु गएको, तिमीलाई माया गरेको, के अरे तिमीलाई माया नै नगरी अथवा प्रेम नै नगरी मनबाटै मन पराएँ र माग्न आएँ र तिम्रो भन्ने विचार के छ भन्न नसकेको कविले उसको के अरे त्यो नङ पालिसको वर्णन गर्दा गर्दै उसको के अरे लामो कपालको वर्णन गर्दा गर्दै र उसको चाहिँ त्यो लुगा गहनाको वर्णन गर्दा गर्दै लास्टमा झनै झनै केटी माग्नै बिर्सेको जस्तो हुन्छ। त्यो लामो लेख्दै लग्यो भने त्यो जुन भन्नेको त्यो मूल बाटो चाहिँ अलिक बिर्सिन्छ। हुन त उहाँले फेरि लास्टमा त घुमाएर त ल्याउनै भएको छ, तर पनि त्यो बिचमा लामो कविता चाहिँ त्यस्तो भएर जान्छ भनेर म उहाँलाई त्यो भन्न चाहन्छु। अनि अर्को कुरो अब गीतहरू भनेको चाहिँ लयात्मक छ, ज्ञात्मक छ, राम्रा छन्। जस निमावि स्तरको पाठ्यपुस्तक नेपाली पाठ्यपुस्तकमा समावेश गर्दाखेरि त्यो खेर नजाने खालका रचनाहरू देखिन्छन् उहाँको, एकदम मार्मिक छन् त्यो। के अरे हाम्रो गीत अब पद्य कविता भन्नु कि गीत, पद्य कविता भने पनि अथवा गीतै हुन् तिनीहरू सबै, त्यो गाउँदा मिल्छ किन भन्दा गीतात्मक छ, लयात्मकमा लेखेको छ। गीतात्मक लयात्मक भएपछि वैशाखी बिना तिनीहरू जिउँदा रहँदैनन्। कविता हामी जिउँदा बनाउन सक्छौँ, त्यसको भाव लगाएर त्यसलाई परिमार्जन गरेर त्यसको हामी सास भर्न सक्छौँ, प्राण भर्न सक्छौँ, कविले त्यो भर्न सकिन्छ। तर गीत भनेको चाहिँ त्यो चाहिँ हामीले गीतात्मक लयात्मकमा लेखेर मात्रै हुँदैन, त्यो चाहिँ स्वर र सङ्गीतको चाहिँ एकदम वैशाखी चाहिन्छ। स्वरभन्दा पनि पहिला कुरा सङ्गीतको वैशाखी चाहिन्छ। सङ्गीतकारसँग तपाईँ नजिक हुनु पर्यो र सङ्गीतकारहरू पनि प्राय अलिकति वरिष्ठहरू को चाहिँ राम्रो हुन्छ। किन भन्दाखेरि दीपक जङ्गमले त्यो एउटा मान्छेको मायाले कति फरक पर्दछ भन्ने त्यो गीत उसले नारायण गोपालकोमा 27 पटक लाँदा त्यो 27 पटक होइन 27वटा बेग्ला बेग्लै सङ्गीत लग्यो, त्यो 27वटा क्यान्सल गरिदियो उसले। 28वटाको पालामा मात्रै ओके भयो। त्यो पनि नारायण गोपाललाई अब भन्नु डरलाई, अब योचोटि पनि उसले त क्यान्सल हान्ने रहेछ भनेर अब पेमला गुरुबाचार्यकोमा लगेपछि लु भाउजू मैले यसो ल्याएको छु, दाजुलाई देखाउनु डर लाग्यो भनेपछि भाउजूले चाहिँ फेरि ओके गरेर उहाँलाई भनेपछि त्यो भयो। त्यो हामी साधकले गर्ने साधना त्यसरी हो। त्यो एउटा दुईवटा गरेर नै अब हामी चाहिँ अब कता कता केही नै गऱ्यो होला, आकाश पत्ताल जोडायो होला जस्तो लाग्छ, तर 4-5 दिन पछाडि फर्केर फेरि त्यही हाम्रो सिर्जना हेर्दाखेरि फेरि खल्लो हुन्छ। त्यसको मतलब चाहिँ हामी चाहिँ सिर्जनामा चाहिँ अलिकति कन्जुसाइ नगरौँ, दुःख गरौँ, राम्रो बनाउनुको लागि चाहिँ हामीले मेहनत गरौँ, अग्रस्रष्टाहरूको जीवनी पढौँ, त्यहाँबाट पनि केही जानिन्छ भन्ने कुरो हो। अब यो गीतको पनि तपाईँको लक्षणा र व्यञ्जनामा लेख्न अझै उहाँ सरलाई म रिक्वेस्ट गर्छु। म आफैलाई पनि आउँदैन, लेख त्यति राम्रो उहाँको जति लेख्न त आउँदैन, तर पनि रिक्वेस्ट गर्छु। त्यो किन भन्दा अग्रज हामीले किन भन्दा 15 वर्ष केटाले तरिकाले लेख्यो भने बरै ढलेछ, पिपल ढलेछ, बाटो हिँड्ने बटुवाको शीतल ढलेछ, पानी जलेछ, ढुङ्गा जलेछ, बाटो के अरे पानी तार्ने माझीको डुङ्गा जलेछ। क्षेत्र प्रताप अधिकारीले नै लेखेको, उहाँले अघि सिँढी लेखेको, सिँढीको मैले उहाँ आफै तपाईँ सिँढी हुनुहुन्छ भने यो एउटा प्रावि स्तरको टिचरले।
रेडियो तमरले प्रकाशन गर्दै थियो क्यारे उमेश अकिञ्चनको, अनि प्रसारण गर्दै थियो, प्रकाशन भनेको। अनि त्यहाँ चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो रुल नियम दुनियाँ कुरा भनिसके पछाडि हत्तेरिका यो कविता लेख्न म आधी छोडिदिइहाल्छु जस्तो भयो। त्यो अन्तर्वार्ता सुन्दै सुन्दै जाँदा त्यहाँ त अनेक खण्ड धेरै कुरा हुँदो रहेछ, पढ्नुपर्ने धेरै कुरा, अरूका हेर्नुपर्ने धेरै कुरा, नलेख्नु पर्यो भनेको फेरि अलि पछि मन मानेन फेरि लेख्न त हालिहालिन्छ फेरि। यो नियम एकातिर अनि हाम्रो कृति एकातिर हुँदो रहेछ। तर तुलसी दिवसले गत वर्ष यहाँ आउँदाखेरि भन्नुभयो नियमका कुरा छोडिदिनुहोस्, लेख्न नछोड्नुहोस् भनेर फेरि अर्को प्रेरणा दिनुभयो। नियम पनि हुँदै गर्छ, लेख्न पनि नछोड्नुहोस् भनेर भन्नुभयो। यो चाहिँ के हुँदो रहेछ भने नियम पनि चाहिने, नियम त चाहिने नै भइहाल्यो, तर लेख्दै जाँदाखेरि भरे आफै नियमको परिधिभित्र आइहाल्दो रहेछ। मैले त हाम्रो सरको कविता मैले हेर्दै थिएँ, त्यहाँ एक दुई ठाउँमा म टक्क अडियो उहाँको त्यो लेख्दा लेख्दैको, पैतालाको धर्म टेक्नु हो कुल्चनु हो, मलाई टेक्दैमा कुल्चदैमा कसैको उचाइ चुलिन्छ भने, कोही गन्तव्यमा पुग्छन् भने कुल्चनुहोस् वा टेकिन म तयार छु, किनकि म सिँढी हुँ सिँढी। यस्तै अर्को हरफमा लेख्नुभएछ अर्को कवितामा, सपना एक पारिजातको फुल हो, सपना एक पारिजातको फुल जो रातमा फुल्छ अँध्यारोमा झर्छ। अर्को कवितामा यसै गरी लेख्नुभयो, बन्दुक बारुद खाएर आगो उकल्छ, यसको जन्म नै फलामबाट भएको हो, त्यसैले बन्दुक लचक हुनै जान्दैन, नरम हुन जान्दैन। बन्दुकलाई आकार दिन आगोको भट्टीमा पोल्नुपर्छ, घनले पिट्नुपर्छ, छिनोले काट्नुपर्छ, अँगारमाथि राखेर डढाउनुपर्छ। बन्दुक बोल्दा सिंह झैँ गर्जन्छ, भूकम्पमा झैँ थर्कन्छ। तसर्थ बन्दुकको भाषा कहिले पनि शिष्ट हुँदैन, नरम हुँदैन, शान्त हुँदैन, सभ्य हुँदैन। बन्दुक ज्वालामुखी हो। मलाई उहाँ सबै कविताहरू हेर्न मैले भ्याइनँ, मैले सरस्वती यसो पल्टाउँदाखेरि भेटाएको ठाउँ हो। ती भावनात्मक रूपमा हाम्रा भावहरूसँग हाम्रा मनका होइन, त्यो मनका कता कता टक टक छुने धेरै कुराहरू छन्। उहाँले भने जस्तो गहिरिएर त्यसलाई निहाल्यो भने काहीँ कतै त्रुटि हुन्छन् होला, त्रुटि भेटिन्छन् होला त्यो गहिरिएर जाँदाखेरि। त्यसैले कविता राम्रो देखेको छु। यसै गरी उहाँले आफ्ना रायहरू सुझावहरू पेस गरिसक्नु भएको छ लेकाली कान्छा मुकुमज्यूले। अब म समीक्षा गर्ने क्रममा दुखी महल तिम्सिना पाँचथरबाट आउनु भएको छ र कवि निमेष अविरल को नदीको यात्राको आफ्नो समीक्षा प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
विमोचन समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मित्र एवं साहित्यलाई आफ्नो एउटा रुचि बनाएर त्यसै क्षेत्रमा होमिएर यस विमोचन समारोहमा सद्भाव राख्दै उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनहरूप्रति म दुखी महलको तर्फबाट नमस्कार। थोरै सन्दर्भ कोट्याउँ। यहाँ सिँढी कविताको बारम्बार कुरा उठिरहेको छ। म पनि यसै ताप्लेजुङ जिल्लाको तेल्लोकमा 8-9 वर्ष बसेर र थुमेदिनमा 2.5 वर्ष बसेर लगभग एक दशक समय ताप्लेजुङकै भूगोलमा बिताएको मानिस हुँ र ताप्लेजुङकै भूगोलमा बसेर मेरा दुईवटा गजल काव्य खण्डकाव्यात्मक जुन गजल शैलीमा थिए, दुईवटा खण्डकाव्य सिर्जना गरेको थिएँ। त्यसले पनि ताप्लेजुङप्रति मेरो अलिकति निकटता बढेको हुनसक्छ। यो भयो मेरो आफ्नो सन्दर्भ। अर्को व्यक्तिगत प्रसङ्ग जोड्न चाहेँ। कवि निमेष अविरल, हामी एउटै विद्यालयमा सँगै रहेर काम गर्दै थियौँ। यस आधारमा हामी सहयात्री थियौँ केही समय र 2065 सालदेखिको उहाँसँगको हाम्रो मित्रता र 66 सालदेखिको उहाँसँगको साहित्य सङ्गम पत्रिकाको प्रकाशनमा पनि हामीले सहकार्य गरेका थियौँ। निमेष अविरल र म दुखी महल भएर साहित्य सङ्गम पत्रिका तेल्लोक माविबाट प्रकाशन गरेका थियौँ। क्रमशः 13औँ अङ्कसम्म, 12औँ अङ्क सकेर 13औँ अङ्क सुरुवात गर्ने बेलामा म अर्को विद्यालय जानुपर्ने हुँदा त्यो पत्रिका त्यहीँ रोकिएको थियो र त्यो जिम्मेवारी सेजङ्गा पालिकामा रहेको साहित्यिक प्रतिष्ठान अथवा तेल्लोक माविलाई नै गर्नुहोला भनेर हिँडेको थिएँ। सायद आगामी दिनमा त्यो सक्रिय हुन्छ होला साहित्य सङ्गम पत्रिका। त्यहाँदेखि नै निमेष अविरल र म बिच साहित्यिक भलाकुसारी, साहित्यिक यात्रा, कविता लेखन, गजल लेखन, गीत लेखनमा हामी लगभग लगभग सँगै थियौँ। त्यही कावेरीको बगरमा, तारावीरको फेदमा, कञ्चनजङ्घाको चम्काइमा हामी दुई प्राणी सुसेली खेल्दै त्यहाँका बाटोहरू नाच्दथ्यौँ। अहिले पनि हामी खासै टाढा त भएका छैनौँ। उहाँ कावेरीको वारीपट्टि हुनुहुन्छ, म कावेरीको पारीपट्टि थर्पुमा छु। बेला बेला कन्ट्याक्ट भइरहन्छ। यसकारण पनि उहाँसँग मेरो सन्निकटता र उहाँका कृतिसँगको मेरो लगाव रहनु स्वाभाविक नै हो। यसरी पनि उहाँसँग हाम्रो मित्रवत व्यवहार छ पहिलेदेखि नै। यो भयो व्यक्तिगत चिनारीको कुरा। अब म छिर्छु नदीको यात्रा कविता सङ्ग्रहतर्फ। कविता कृतिगत आधारमा र प्रकाशनगत आधारमा उहाँको यो पहिलो कृतिको रूपमा आएको छ, तर भावगत आधारमा र प्रतीक प्रयोगका आधारमा पहिलो कृति जस्तो लाग्दैन, किनभने यहाँ प्रयोग भएका प्रतीक र यहाँ प्रस्तुत भएका भाव अनि यहाँ प्रस्तुत भएका शिल्प, मौलिक शिल्प कुनै प्रखर कविले र दक्ष कविले लेखेको जस्तो लाग्छ। मैले पनि कृति प्राप्त गरेर हेर्दा लगभग 200 पेजमा संरचित यो कृति जम्मा दुई खण्डमा विभाजित भएको देखिन्छ। पहिलो खण्डमा 54वटा गद्य कविताहरू रहेका छन् भने दोस्रो खण्डमा 32वटा गीति कविताहरू रहेका छन्। कविज्यूले को कविता सङ्ग्रहको बाहिरी आवरण हेर्दा नदी, एउटा पहाडी नदी पृष्ठभूमिमा राखेर प्रस्तुत गर्नुभएको छ। अग्र कभर भने पछाडिको कभरमा कविको सामान्य चिनारी प्रस्तुत गरिएको छ बाह्य कभर संरचना हेर्दा। र खण्ड क र खण्ड ख का रूपमा विभाजन गरेर प्रस्तुत गरिएका यहाँका कविताहरू, पहिलो खण्डमा भएका कविताहरू गद्य कविताहरू रहेका छन्, यी प्रौढ कविताहरू रहेका छन् भने दोस्रो खण्डमा रहेका कविताहरू गीति कविताहरू रहेका छन् र यी गीति कविताहरू बाल कविताका रूपमा प्रस्तुत भएका छन्। यसरी हेर्दा यो एउटै कविता सङ्ग्रहभित्र उहाँले गद्य कविताका 54वटाको एउटा सङ्ग्रह र बाल गीति कविता भनेर गीति लयका बाल कविताका 32वटा गरेर अर्को सङ्ग्रह गरी दुईवटा सङ्ग्रहलाई एउटैमा समावेश गरेको अनुभूत हुन पुग्छ संरचनागत आधार हेर्दाखेरि, बाह्य स्वरूप हेर्दा। अब यसको म भावगत पक्षतिर छिर्न चाहेँ। कविता जति हेऱ्यो त्यति हेऱ्यो हेऱ्यो लाग्ने कविताहरू छन् यहाँ। नदीको यात्रा शीर्षक दिएको कविता, कविता सङ्ग्रहको शीर्षक कविता, वास्तवमा यसले जीवनलाई आशाको बाटोमा डोर्याउने भाव व्यक्त गरेको छ नदीको यात्रा कविताले। किनभने जीवन नदी जसरी नै निरन्तर बहेर अगाडि बग्यो भने मात्र एउटा लक्ष्यमा पुग्न सक्छ। बिचमा रोकिन थाल्यो भने त्यो नदी हुन सक्दैन। त्यसै गरी हामीले पनि लक्ष्यमा अगाडि बढ्दा बढ्दै बिचमा रोकियौँ भने हाम्रो पनि जीवन सही अर्थमा जीवन बन्न सक्दैन। त्यसकारण जीवनको निरन्तरताको दर्शन यस कविता सङ्ग्रहको शीर्ष कविता नदीको यात्राले दिएको छ। मैले शीर्ष कविताबाट अगाडि आएँ। अब क्रमशः यहाँ भएका क्रमशः कविताहरूका म एउटा एउटा अंशका माध्यमबाट आफ्नो पाठक प्रतिक्रिया परक समीक्षा व्यक्त गर्न चाहन्छु। यो चाहिँ कुनै विज्ञता परक सैद्धान्तिक नभएर पाठक प्रतिक्रिया परक भनेको प्रभाव परक अथवा सर पढ्दा जस्तो देखेँ मैले त्यसै अनुरूपमा यहाँको विश्लेषण गर्न अनुमति चाहेँ। पहाडको उकालोहरू पहिलो कविताको रूपमा पहाडको उकालोहरू रहेको छ र यसले जीवन जिउनको लागि उचाइ चाहिन्छ, उचाइ चुन्नको लागि कठिन हुन्छ र त्यही उचाइको बाटोमा अगाडि बढ्ने प्रेरणा पहाडले दिन्छ। यसकारण हामी उचाइ चुन्नको लागि कठिन उकालो चढ्नबाट डराउनु हुँदैन भन्ने उहाँको एउटा जीवन अभिव्यक्ति यस कवितामा देखिन्छ। र यो पहाडलाई विश्व सौन्दर्यको स्तूपा र सृष्टिको क्रम पनि मानिएको छ। पहाड सौन्दर्यको भूस्वर्ग, आस्था र स्वाभिमानको धरोहर, समृद्धिको अलकापुरी, विश्व शान्तिको विशाल स्तूपा। मैले एउटा भावगुच्छालाई व्यक्त गरेँ। सिँढीको बारेमा अघि हाम्रो लेकाली दाइले बताइसक्नु भएको छ, मैले यसलाई फेरि दोहोऱ्याइनँ। यहाँ रहेको अर्को कविता छ दृष्टिकोण। यहाँ कविताहरू कुनै कम्ती छैन, 101 छन्। मैले यहाँका साना साना भाव टुक्काका आधारमा अगाडि लिएर जाने जमर्को गरेको छु। यस कविता सङ्ग्रहमा प्रयोग भएका प्रतीकहरू र बिम्बहरू आञ्चलिक प्रतीक र बिम्बहरू पनि छन्, अर्थात् स्थानीय बिम्ब प्रतीकलाई प्रशस्तै उपयोग गरिएको छ। यहाँ प्रयोग भएको एउटा सानो दृष्टिकोणभित्र प्रयोग भएको सानो आञ्चलिक बिम्ब। ए प्रिया, तिमी कञ्चनजङ्घाको काख हुँदै तावा भएर आउनु, म कुम्भकर्णको फेदी हुँदै कावेरी भएर आउँछु, दोभानमा भेटौँला। पेज नम्बर 7। वास्तवमा स्थानीय बिम्ब प्रतीक उपयोग गरेको देखिन्छ यहाँ। अर्को छ सपनाहरू। यो सपनाहरू कविताले हाम्रा जीवनका सपनाहरू कहिल्यै पुरा हुन सक्दैनन् र जस्तो आइपर्छ त्यस्तै भोग्दै जानुपर्छ, सपना देख्नुपर्छ, अगाडि बढ्नुपर्छ, तर त्यही सपना पुरा हुन्छ नै भन्ने ग्यारेन्टी चाहिँ छैन। जस्तो पर्छ भोग्दै जानुपर्छ, त्यही जीवन हो भन्ने जीवन दर्शन प्रस्तुत गरिएको छ। जिन्दगीको फराकिलो आकाशमा ताराहरू चाहिँ छरपष्ट छरिएका छन्, अनगिन्ती सपनाहरू हरेक रात अँध्यारोमा आउँछन् र उज्यालो हुन नपाउँदै भागेर जान्छन् दूर दूरसम्म। यसरी मानवीय सपनाहरू पुरा हुँदैनन्, तर निरन्तर अगाडि बढिरहनुपर्छ भन्ने भावहरूबाट यो कविता प्रेरित देखिन्छ। र अर्को छ भालेहरू। भालेहरू शीर्षकको कवितामा मानवीय अहमताको दृष्टान्त प्रस्तुत गरिएको छ। यहाँ आजको मानिस, प्रत्येक मानिस एउटा न एउटा अहमताबाट ग्रसित बनेको छ र भाले हुन चाहेको छ। यो प्रतीक प्रयोग हो। र भाले भाले बीचको युद्धले समाजका निम्नवर्गीय निमुखाहरू जहिले पनि किचिने थिचिने र पिरमा पिरोलिनु परेको अवस्था यहाँ प्रस्तुत गरिएको छ। मेरो एउटा भावगुच्छालाई यहाँ वाचन गर्ने अनुमति मागेँ। भालेलाई भाले बासेको मन पर्दैन, तिनीहरू परस्परमा कहिल्यै मिलेर बस्न सक्दैनन्। भेट हुन साथ भाले भाले बीच भाले जुधाइ सुरु हुन्छ, किनकि जुधाइभित्र भालेको अस्तित्व छ, इज्जत, सम्मान, मान प्रतिष्ठा, जीवन, औकात सबै सबै। त्यसैले भालेहरू अन्तिम प्राण रहन्जेलसम्म आपसमा जुधिरहन्छन्। मैले यसबाट यति उठाएँ। अनि भालेहरू कहिलेकाहीँ बैंसले उन्मत्त भएर अन्यायको विस्तार पनि गर्दछन् भन्ने कुरो अलिक तल अर्को भावगुच्छामा व्यक्त गरिएको छ। बैंसमा भालेहरू साँडे, गोरु, बोका, कुकुर, मान्छे सबैलाई झम्टन्छन्, सर्पमाथि आक्रमण गर्न पनि पछि पर्दैनन्। अचम्म यो छ, बाघको गर्जनमा वास्ता नगर्ने भालेहरू स्यालको रुवाईसँग त्रसित हुन्छन्। मैले यसबाट यति उठाएँ। अब नदीको यात्राको बारेमा मैले अघि पनि उद्घोष गरिसकेको छु। यसरी क्रमशः यहाँ भएका कविताहरू एकपछि अर्को गर्दै जति पढ्यो पृथक पृथक भावहरू प्रवाह गर्न सक्षम कविताहरू रहेका छन्, गद्य कविताहरू। र कविता लेखन मैले बिचमा जोडिहालेँ। सबै कविता यसरी लेख्नुपर्छ, यही हुनुपर्छ भन्ने सिद्धान्त अगाडि नै बनाएर कविता लेखिँदैन र यदि प्रगतिको पथमा अगाडि बढ्नु छ भने कतिपय सिद्धान्तहरूलाई परिमार्जन गरेर पनि अगाडि बढ्न सक्नुपर्छ। र कवि निमेष अविरलले त्यो गरेको पाउँछु म यहाँ, किनभने यहाँ प्रस्तुत भएका कविताहरूको अलिक फरक शिल्पबाट संरचना गरिएका देखेको छु कि सबभन्दा सुरुमा भन्नुपर्ने मुख्य कुरा एउटा गाँठोको रूपमा झ्याम्मै प्रहार गर्ने यहाँ कविको विशेषता देखिन्छ। जुनै कविताहरू हेऱ्यो त्यो कविता पछिबाट भन्नुपर्ने भनाइहरू सबभन्दा पहिलो भावगुच्छामै झ्याम्मै हानिदिने र त्यो सुरुमा हानेको जुन भाव हो त्यो भावलाई नै पुष्टि गर्ने गरी पछाडिका अरू भावगुच्छाहरू संयोजन गर्ने र अन्त्यमा निष्कर्ष प्रस्तुत गर्ने शैलीबाट कविताहरू प्रस्तुत भएका देखिएको छ। यो पनि कविको आफ्नोपन, आफ्नो शैली मैले अनुभूत गरेको छु। यो नै कवि निमेष अविरलको मौलिकता पनि हो। कविता अरूको जस्तो नै भइदियो भने आफ्नो मौलिकता खोइ, आफ्नो पहिचान खोइ, आफ्नो मूल्य खोइ। यसकारण यहाँ कवि अविरलले आफ्नो पहिचान, आफ्नो मूल्य भनेको कविता लेखनमा त्यो भावगत सम्प्रेषणीय नवीन शिल्प प्रयोग गरेकोबाट उहाँले वर्तमान कविता लेखनको परम्परामा आफ्नो अस्तित्व उठाएको अनुभूति गरेको छु मैले। यहाँ कविताहरू म क्रमशः कविताहरू लिएर जान्छु। अक्षर खेती भनेको शिक्षाले, यस कवितामा अक्षर खेती शीर्षक कवितामा शिक्षाले शान्ति छर्नुपर्ने आह्वान, शिक्षा शान्ति छर्नुपर्ने मान्यता प्रस्तुत गरेको छ यसले कि आजका शिक्षाले समाज भड्काउने खालका शिक्षाहरू विस्तार भइरहेको अवस्थामा त्यो गलत छ र अबको शिक्षाले समाजमा शान्ति स्थापना गर्नुपर्छ र शिक्षा त्यस प्रकारको दिनुपर्छ भन्ने भाव सञ्चार गर्ने कविता चाहिँ अक्षरको खेती भन्ने शीर्षक कविता। यी आँखाहरू हेर्न लालायित छन् तिमीले छाडेका अक्षरका बोटहरूमा मधुमास आएको, वसन्त रमेको, सिपहरू फुलेको, समृद्धि झुलेको, स्वाभिमान र देशभक्तिको सुवास मगमगाएको भनेर दिनुभएको छ। यसरी कविता लेख्दै जाने क्रममा यहाँ बन्द पर्खाल अघि पनि हाम्रो कान्छा दाइले उल्लेख गर्नुभएको थियो। अब कविता कविले पाठकलाई जिम्मा दिइसकेपछि अहिलेको शैली वैज्ञानिक आधारमा पाठक परक दृष्टिकोण रहन सक्छ, त्यो सुविधा प्राप्त गर्न पाठकले पाउने अवस्था छ अहिले। र मैले बन्द पर्खाललाई दुई तहबाट बुझेँ, यो मेरो बुझाइ। वास्तवमा हाम्रो जीवन एउटा परिधिभित्र बाँधिएको छ र एउटा अभावबाट, समस्याबाट ग्रसित छ हाम्रो जीवन। यसबाट हामी यो समस्याको बन्द पर्खालबाट सुख र समृद्धिको खुल्ला आकाशमा जान चाहन्छु, हैन, त्यो भावना व्यक्त गरेको पाउँछु पहिलो तहमा भने। यसैलाई दोस्रो तहमा लिएर जाने हो भने र आध्यात्मिक तहमा लिएर जाने हो भने यो जीवन एउटा व्यवहारिक बन्धनमा बाँधिएको छ, बन्धनमा छ र आध्यात्मिक उन्मुक्ति प्राप्त गर्न म चाहन्छु भनेर यसरी दुई तहको अर्थ आउने गरी यो कविता लेखिएको अनुभूति गरेको छु। भ्यालेन्टाइन डे अर्को कविताको शीर्षक रहेको छ पर पेज नम्बर 24 मा। र भ्यालेन्टाइन डेमा मैले यहाँको एउटा भावगुच्छालाई उद्घोष गर्ने अनुमति चाहेँ। थाहा भयो यो संसारमा खुसी भएर जिउन त कसैको आत्मीयता, साथ, सहयोग र माया पो चाहिँदो रहेछ। भनेपछि एकल जीवन बाँच्न गाह्रो रहन्छ, यसकारण जीवन बचाइलाई सहज बनाउनको लागि साथ आवश्यक पर्छ भन्ने जीवन दृष्टि दिन खोजेको अनुभूति गरेको छु। यसरी नै यो कविताहरू जुन कविता हेऱ्यो त्यो त्यति नै मिठो, गद्य कविताहरू जुन हेऱ्यो त्यति नै मिठो देखिन्छ। मैले छोट्याउन चाहेँ। अहिले पर यहाँ अर्को कविता रहेको छ भेडाहरू। यो भेडालाई प्रतीक बनाएर राजनीतिक व्यङ्ग्य गरिएको छ यस कवितामा, पेज नम्बर 104। यो राजनीतिक व्यङ्ग्य रहेको छ। यहाँको मैले एउटा गरेँ। भेडाहरूले गर्न त के नै बाँकी राखेर मालिकले खर्कमा चराएको घाँस, दाना, पानी र नुन खुवाएको बदलामा किस्ता किस्तामा कहिले मुडेर ऊन बेच्यो, कहिले दुहेर दुध बेच्यो, कहिले काटेर मासु बेच्यो। वास्तवमा राजनीतिक व्यङ्ग्य प्रस्तुत गरिएको छ यहाँ। र यसै गरी यहाँ प्रस्तुत भएका कविता गद्य कविताहरूमध्ये अन्तिम कविता रहेको छ डमी। मैले यसलाई छोट्याउन अनुमति चाहेँ। र यो डमी कविताले जीवन मूल्य खोजेको छ यहाँ, किनभने आज मानवीय मूल्य ह्रास भएको अवस्थामा,
हुन्छ, त्यति बोल्दैन म।
आज मानवीय मूल्य ह्रास भएको अवस्थामा हामीले मूल्य स्थापनाका लागि सत्मार्गमा अगाडि बढ्नुपर्ने र बनावटी पनको पछि दगुर्नु नहुने कुरा यसमा गरिएको छ। यसभन्दा पछाडिका कविताहरू जुन गीति लयमा छन् र यी विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरी लेखिएका कविताहरू रहेका छन्। र एउटा कविता हुनको लागि भाव अनि भाषा शैली र लय, कविताहरू गद्य लयमा छन् र यी कविताहरूमा आलङ्कारिक भाषा शैली पनि प्रयोग गरिएको छ। यसै हेर्दा यो नदीको यात्रा कविता सङ्ग्रह अहिले वर्तमान युगको अत्यन्तै उत्कृष्ट कविता सङ्ग्रह हुने कुरामा म विश्वस्त छु र यसले भोलिका दिनमा पक्कै पनि एउटा साहित्यिक मूल्य प्राप्त गर्नेछ र आगामी दिनहरूमा कवि निमेष अविरलका कविताहरू अझ खाइदिएर जानेछन्, विशेष गरी लयगत संरचनामा अझ खाइदिएर जानेछन् भन्ने मैले आशा गरेको छु। यति भन्दै म यस कविता सङ्ग्रहको विश्लेषणलाई बिसाउन चाहेँ। अब कविता एउटा मैले आफ्नो कविता पनि प्रस्तुत गर्ने अनुमति मागेँ। यो चाहिँ छन्दमा छ। अब मौकामा चौका हान्नु भनिन्छ, मौकामा चौका नै। गोडौँ मिली सुन्दर फुलबारी, उपजाति छन्दमा। खुला हिमाली छवि छत्र छाया, पहाड पाखा रवि पोख्छ माया, यो भूमिको सन्तति आज स्वार्थी, खै पोख्न मैले त भुलेछु पिर्ती। हिमाल हाँस्ने अनि फुल हाँस्ने, डाली नुहाई कन जीव हाँस्ने, खोला नदी सुन्दर चाल चल्ने, आमा म मात्रै किन सुस्त बल्ने। यो देशको रे म हुँ एक पुत्र, आमा मलाई दिनु एक सूत्र। उठाउ मैले कसरी नि देश, बनाऊ मैले कसरी विशेष। जीवात्मा प्राणी सब हुन् समान, यो सिर्जनाका धन हुन् महान।
ब्याट्री सकियोस् त्यसो हल्ला हल्ला।
यस्तो कहानी जनले भुलेर, बस्नै नसक्ने किन हो मिलेर। ढुङ्गो लडायो भिरबाट कसले, किच्दै गयो सुन्दर बाघ त्यसले। कस्तो डढेलो वनमा पसेछु, त्यही रापको डाह सही बसेछु। ब्राह्मण किराँती अनि खस मधेसी, दुलौँ मिलेरै सबले बेसी। वर्गीयताका तमभाव छाडी, गोडौँ मिली सुन्दर फुलबारी। जाति र भाषा अझ पर्व जात्रा, संस्कार मात्रै कति छन् विचित्र। रोदी कुमारी अनि घाटु सेलो, नाचौँ रमाऔँ सब मिल्छ मेलो। यसै कवितासहित म पनि बिदा हुन चाहेँ। धन्यवाद।
कविताहरू हेरियो, कविताहरू उत्कृष्ट राम्रा छन्, मेरो व्यक्तिगत विचार मात्रै हो यो। त्यसैले हामी निमेष अविरलसँग निरन्तर सम्पर्कमा रहने नै छौँ आगामी कार्यक्रमहरूमा। कार्यक्रमलाई हामी छोट्याउने तर्खरमा छौँ। त्यसैले यहाँ बोल्न त उहाँलाई आज यो पुस्तक विमोचन भएपछि यो पुस्तकका प्रति बधाई र शुभकामना व्यक्त गर्ने कार्यक्रम हामी एकदम प्रतिनिधित्व रूपमा पत्रकार महासङ्घका अध्यक्षज्यूलाई शुभकामना मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद शान्ति सर। आजको यस कविता सङ्ग्रह विमोचन कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण यो कार्यक्रममा उपस्थित हुनुभएका स्रष्टा तथा साहित्यप्रेमी महानुभावहरू, पत्रकार महासङ्घका पूर्व उप अध्यक्षज्यूहरू लगायत विभिन्न मिडिया हाउसबाट पाल्नुभएका मिडियाकर्मी साथीहरू, आज हामी धेरै लामो समय पछाडि यो पुस्तक विमोचनको कार्यक्रममा उपस्थित भएका छौँ। पछिल्लो समय पुस्तक विमोचन हुने, पुस्तक प्रकाशन हुने क्रमहरू एकदमै कम भइराखेको हामीले पाएका छौँ, जहाँ कि पुस्तक लेख्नका लागि जुन मेहनत परिश्रम गर्नुपर्छ त्यस्ता मानिसहरूको, त्यस्ता व्यक्तिहरूको, त्यस्ता सर्जकहरूको सङ्ख्या दिनानुदिन कम भइरहेको बेला हाम्रो आजका कवि निमेष अविरलद्वारा लिखित यो विमोचन कार्यक्रममा हामी उपस्थित हुन पाउँदा एकदमै खुसी भएका छौँ। हाम्रो रुकमान सर जो तेल्लोक माविमा हुनुहुन्छ, उहाँले एउटा विद्यालयमा आफ्नो सेवा गर्ने क्रममा जुन यो एउटा कृति निकालेर आज हामी समक्ष आज विमोचन गराउनु भएको छ। यसमा हामीले सरस्वती यो कविताहरू शैली, लय सबै कुरा हुन्छ, तर यसमा मैले एउटा सरस्वती कविता हेरेँ, यहाँ व्यङ्ग्यात्मक हिसाबले पनि आफ्ना भावहरू प्रस्तुत गर्न खोज्नु भएको रहेछ। एकदमै धेरै खुसी लाग्यो। सरले यो कविता मार्फत आफ्ना कुराहरू व्यङ्ग्यात्मक रूपमा राख्नुभएको छ। मैले एउटा यो खण्ड कको गाउँ भन्ने शीर्षकमा लेखेको कविता मैले यहाँ थोरै अध्ययन गरेँ। यहाँ चाहिँ व्यङ्ग्यात्मक रूपमा जुन एउटा यथार्थ चित्रणलाई प्रस्तुत गर्नुभएको छ, जहाँ लेख्नुभएको छ, कसैलाई सोधिरहनु पर्दैन यो धुलौटे कच्ची बाटो, नछाडी हिँड्यो भने गाउँ पुगिन्छ। यो खास व्यङ्ग्यात्मक हिसाबमा लेखिएको जस्तो मलाई आभास भयो। सँगसँगै अर्को हरफमा लेख्नुभएको छ, सिटामोल नपाइने स्वास्थ्य चौकी, डाक्टर बिनाको अस्पताल, बिजुली नभएको अँध्यारो बस्ती, झुप्रे घरहरू, जीर्ण विद्यालय, बुढाबुढी र केटाकेटीहरूको वासस्थान यिनै त हुन् गाउँको प्रतिबिम्ब भनेर उहाँले व्यङ्ग्यात्मक शैलीमा यो अहिले जुन विकसित भइरहेको यो जुन हामी विकासोन्मुख देशको गाउँ बस्तीको चित्रण चाहिँ यो कविता मार्फत गर्नुभएको छ। खास यो कविताले हामी हाम्रा आफ्ना भित्री भावहरू हैन साहित्यको माध्यमबाट चाहिँ प्रस्तुत गर्न खोज्नु भएको छ। साहित्य चाहिँ एउटा समाजको दर्पण हो भनिन्छ, जसले मानव जीवनका भावनाहरू, अनुभूतिहरू र यथार्थलाई शब्द मार्फत उच्चारण उजागर गर्ने एउटा चाहिँ माध्यमको रूपमा लिइन्छ। यो कविता सङ्ग्रह केवल कविताहरूको सङ्ग्रह मात्र नभई लेखक हाम्रो चाहिँ रुकमान सरको मेहनत, अनुभूति र सृजनशीलताको प्रतिफल हो भन्ने मैले बुझेको छु। र हाम्रो आजको सर्जक जुन निमेष अविरल रुकमान सर यो कविता सङ्ग्रहका पाठकहरूका लागि प्रेरणादायी, प्रेरणा प्रेरणादायी सिद्ध होस् भन्ने मेरो कामना छ र यो पुस्तकले साहित्यिक क्षेत्रमा नयाँ उचाइ हासिल गरोस्, पाठकहरूको मन जित्न सफल बनोस् भन्ने म शुभकामना दिन चाहन्छु। र यो पुस्तक प्रकाशनमा रहनुहुने सम्पूर्ण टिमहरूलाई पुनः बधाई तथा उज्जवल भविष्यको कामना गर्दै यो कृति चाहिँ पाठकहरूको मन जित्न सफल बनोस् र सबैमा यो एउटा चाहिँ सफल कृतिको रूपमा सबै सामु पुगोस् भन्ने शुभकामना सहित मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हाम्रो निमेष अविरल सरको, रुकमान सरको आफ्ना अनुभूतिहरू यहाँ सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु सर।
नदीको यात्रा कविता सङ्ग्रह विमोचन कार्यक्रम सञ्चालन गरिरहनुभएका आजका यस कार्यक्रमका सञ्चालक तथा कञ्चनजङ्घा साहित्य प्रतिष्ठानका सचिवज्यू, कार्यक्रममा पाल्नुभएका सम्पूर्ण साहित्य सर्जक मित्रहरूलाई सर्वप्रथम म आजको यस विमोचन कार्यक्रमको सन्दर्भमा सबैलाई नमस्कार भन्न चाहन्छु र यहाँहरूमाझ हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तथा ताप्लेजुङ जिल्लाको साहित्य आकाशको एक उज्जवल नक्षत्र, सङ्गीतका सर्जक वरिष्ठ साहित्यकार भरत गुरुङ सर, अन्य विशिष्ट अतिथि महानुभावहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू र यो कृति विमोचनको सन्दर्भमा यो कृतिको बारेमा समालोचनात्मक टिप्पणी गरेर आजको कार्यक्रमलाई विशेष कार्यक्रम, एक प्रभावकारी कार्यक्रमको रूपमा सहयोग पुर्याउनुहुने समीक्षक मित्रहरू र यो कार्यक्रम आयोजकको निमन्त्रणालाई स्वीकार गरेर हाम्रो कार्यक्रममा पाल्नुभएका नेपाल पत्रकार महासङ्घ ताप्लेजुङ जिल्ला अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घ ताप्लेजुङ जिल्ला पूर्व अध्यक्षज्यू, विभिन्न मिडिया हाउसका प्रतिनिधि सञ्चारकर्मी साथीहरू लगायत आजको यस कार्यक्रममा पाल्नुभएका ताप्लेजुङ जिल्ला र ताप्लेजुङ जिल्लादेखि बाहिरबाट पनि कार्यक्रममा सहभागिता जनाउनको निमित्त आउनुभएका सम्पूर्ण साहित्यप्रेमी मनहरू, यो नेपाली कविताको जुन यो विकास क्रम चाहिँ विक्रम सम्वत 1826 देखि सुरु भएको मानिन्छ र 1826 देखि सुरु भएको नेपाली कविताको विकास क्रम चाहिँ विक्रम सम्वत 1940मा गएर यो प्राथमिक कालको कविताको विकास हुने क्रम समापन भएको ऐतिहासिक तथ्यहरू भेटिन्छ। र यस क्रममा चाहिँ यो प्राथमिक कालमा यो राजनीतिक घटना, राष्ट्रिय चेतना, धार्मिक अवस्था, जातीय गौरव, युद्ध वर्णन, नायकको प्रशंसा, वीर वन्दना नेपाली स्वाभिमान, आत्मगौरवका भावनालाई मुखरित गर्ने गरी कविताहरू रचना गरिएको पाइन्छ। र नेपाली कविताको विकास क्रमको पहिलो मोडमा चाहिँ विक्रम सम्वत 1830तिर र त्यो दशकको सेरोफेरोमा शुभानन्दद्वारा पृथ्वीनारायण शाह भन्ने कविता रचना भइसकेपछि नेपाली भाषाको पहिलो कविताको सुरुवात त्यस समयबाट भएको हामीले पढ्दै आइरहेको विषय हो। त्यस्तै गरेर 1941बाट 1974सम्म नेपाली कविताको विकास हुने क्रमलाई हामी त्यो कविता खण्डको माध्यमिक काल भन्दछौँ। र मोतीराम भट्टले सुक्ति सिन्धुको प्रकाशन गरिसकेपछि नेपाली कविताको विकास हुने क्रममा शृङ्गारिक धाराको विकास अगाडि बढेको पाइन्छ। यसरी मोतीराम भट्टले विकास गरेको शृङ्गारिक धारालाई राजीव बलोचन जोशी, शिखरनाथ सुवेदी, कृष्णप्रसाद रेग्मी, शम्भुप्रसाद ढुङ्गेल जस्ता कविहरूले अगाडि बढाउँदै आएको ऐतिहासिक तथ्यहरू भेटिन्छ। र 1975देखि चाहिँ हामीहरू अहिले नेपाली विशेष गरेर कविता क्षेत्रको आधुनिक कालमा प्रवेश गरिरहेका छौँ। र 1941तिर कवि शिरोमणि लेखनाथ पौडेलबाट कविताहरू रचना गर्ने कामको कार्यदिशासँगै अहिलेको आधुनिक नेपाली कविता साहित्यले नयाँ मोड लिँदै आइरहेको छ, जसमा स्वतन्त्रतावादी प्रगतिवाद यस धारा अन्तर्गत लक्ष्मीप्रसाद देवकोटा, सिद्धिशरण श्रेष्ठ, युद्धप्रसाद मिश्र, गोपाल प्रसाद रिमाल उनीहरूले यो कविता खण्डलाई अगाडि बढाए र राष्ट्रकवि माधव घिमिरेबाट परिष्कारवादी धाराबाट कविता लेखनको क्रम अगाडि बढ्यो। मोदनाथ प्रसिद्ध, पारिजात, मोहन कोइराला जस्ता कविहरूले प्रगतिवादी धाराबाट नेपाली कविता लेखनको परम्परालाई अगाडि बढाए। त्यस्तै गरेर जगदीश शमशेर राणा, ईश्वर बल्लभ, बैरागी काइँलाहरूले प्रयोगवादी धारालाई अगाडि बढाए। त्यस्तै गरेर समसामयिक धारा अन्तर्गत थाहा आन्दोलन, तरलवाद, कोलाज आन्दोलन, भोग कविता हुँदै अहिले हामी धर्मेन्द्र विक्रम नेम्बाङको अवस्थासम्ममा आइपुग्दा बहुलवाद र रङ्गवादी दृष्टिकोणबाट नेपाली कविता साहित्य क्षेत्र अगाडि बढिरहेको कुरा हामी सबैमा सर्वविदित भएकै विषय हो। अब गोपाल प्रसाद रिमालले नेपाली साहित्यमा कविता लेखिरहेको अवस्थामा त्यसखेर नेपालमा लोकतन्त्रको स्थापना भएको थिएन। त्यसखेर चाहिँ लोकतन्त्र स्थापना गर्नको लागि, समाजमा सामाजिक न्याय स्थापना गर्नको निमित्त, मानव अधिकार स्थापना गर्नको निमित्त र जनताले प्राप्त गर्ने मौलिक हक अधिकार प्राप्तिको निमित्त त्यसखेर उहाँहरूले एउटा साहित्यबाट नयाँ आन्दोलनलाई उठाउनु भयो र त्यो नयाँ आन्दोलनलाई उठाइगएपछि साहित्यको त्यो आन्दोलनबाट निरङ्कुशताको अन्त्य भएर अहिले हामीहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा आइपुगिरहेका छौँ। र अहिले चाहिँ हामीले बोल्ने, लेख्ने, पत्र पत्रिकामा आफ्नो विचारहरू अभिव्यक्त गर्ने यो सम्पूर्ण स्वतन्त्रताको विकास भएको छ। र आज प्रजातन्त्र दिवस पनि हो र हामीलाई यो अवस्थामा ल्याइ पुर्याउनको निमित्त आफ्नो जीवनको उत्सर्ग गरेर, जीवन बलिदान गरेर नेपालमा लोकतन्त्र स्थापनाको निमित्त आफ्नो जीवन बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति सर्वप्रथम हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। अब समय पनि बितिसकेको छ, त्यसले गर्दाखेरि मेरो कुराहरू पनि अब यहाँ म अन्त्य गर्ने पक्षमा गइरहेको छु। अब पहिला त त्यसरी कविता लेखिन्थ्यो, तर अहिले चाहिँ हामीले कविताबाट चाहिँ देशलाई के दिने त भन्ने कुरा मुख्य विषयवस्तु हुन्छ। यसको मतलब के कविता भनेको चाहिँ हामीले काल्पनिकताका आधारमै डुबेर मात्रै लेख्ने हो अथवा त्यो मनोरञ्जनको मात्रै साधन हो? मलाई त्यस्तो लाग्दैन। कविता भनेको समग्र देशको समृद्धिको निमित्त, देशको अर्थतन्त्रलाई चलायमान बनाउनको निमित्त र यहाँका आवाजविहीन मान्छेको आवाजहरूलाई मुखरित गरेर देशलाई एउटा समुन्नत राष्ट्रको रूपमा अगाडि बढाउँदै लाने कविताको मुख्य एजेन्डा बन्नुपर्छ भन्ने मेरो विचार रहेको छ।
त्यसैले समाजमा भएका वर्गीय खडलहरू, त्यसलाई हाम्रो चेतनाको दृष्टिले हेर्ने साहित्यिक चेत र यो सँगसँगै चाहिँ हामीले सुगम र दुर्गम बीचको विभेद, हाम्रो प्राकृतिक स्रोत साधनहरूको व्यापक परिचालन र हाम्रो चाहिँ श्रम गर्न सक्ने एउटा मानवीय खुबी, त्यसलाई पनि कविताले उठान गरेर समग्रमा नेपाललाई चाहिँ एउटा सुखी राष्ट्र, समुन्नत राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि प्रविधि, ज्ञान सबै क्षेत्रमा नेपाललाई त्यो उचाइमा उठाउनको लागि हामीले कविता लेख्नुपर्छ भन्ने मैले राखेको मूलभूत मान्यता हो। र समीक्षकज्यूहरूले यसको बारेमा धेरै कुराले समीक्षा गरिसक्नु भएको छ। वास्तवमा यो समीक्षा भएन भने नेपालको एउटा समालोचना विधा नै पनि अधुरो रहन्छ। त्यसैले हरेक कृतिका राम्रा पक्षहरू पनि हुन्छन् र त्यो कृतिभित्रका नराम्रा पक्षहरू पनि हुन्छन्। त्यसैले त्यो कृति कतिको ठिक छ, कतिको समय सान्दर्भिक छ, त्यसभित्रका राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्, त्यसलाई समालोचनात्मक आँखाले हेरेर छुट्याउने यो समालोचनात्मक हाम्रो दृष्टिको विकास गर्नको लागि पनि अहिलेको यो कविताको विकास क्रममा यो एउटा कोसे ढुङ्गा बन्न सक्छ भन्ने मेरो विचार रहेको हो। र अब यो कविताको बारेमा सम्पूर्ण हाम्रो पाठकज्यूहरूले पढिदिनु हुनेछ र त्यसको व्यापक प्रतिक्रियाहरू पनि राख्नुहुनेछ र ताप्लेजुङको साहित्य क्षेत्रलाई चाहिँ उठाउनको निमित्त यो एउटा कृति पनि हाम्रो साहित्यिक सम्पदा बन्न सकोस् भन्ने पनि म यहाँहरूमाझ कामना गर्न चाहन्छु। र यो साहित्यकृति प्रकाशनको सन्दर्भमा सबैभन्दा धेरै ठुलो सहयोग गरेर यसलाई एउटा कृतिको रूपमा प्रकाशित गर्नको निमित्त हाम्रो दुखी महल तिम्सिनाज्यूले साह्रै ठुलो सहयोग गर्नुभएको छ। त्यसको लागि उहाँलाई म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। यसको साथै यो कञ्चनजङ्घा साहित्य प्रतिष्ठानले यो कृतिको विमोचन समारोहको कार्यक्रमलाई आयोजना गरेर पाठकहरूसम्म पुर्याउनको निमित्त उहाँहरूले जुन मेहनत गर्नुभएको छ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसको साथसाथै यो पुस्तकाकार कृति यो अवस्थासम्म आइपुग्नको निमित्त कम्प्युटर सेटिङ गर्ने, त्यस्तै गरेर डिजाइन गर्ने, त्यस्तै गरेर छपाईको लागि सहयोग गर्ने शिवशक्ति अफसेट प्रेस नयाँ बानेश्वर काठमाडौँ, त्यस्तै गरेर आफन्तजन, साहित्य प्रेमी सबै मनहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो मेरो भनाइ अन्त्य गर्नुभन्दा अगाडि यहाँ भएको एउटा म छोटो कविता सुनाएर म बिदा हुन चाहन्छु। र यो चाहिँ यसको शीर्षक रहेको छ मलाई पागलहरू मनपर्छ भन्ने। यो दुनियाँमा अचेल मलाई पागलहरू मन पर्न थालेको छ, किनकि तिनीहरू जे बोल्छन् त्यही गर्छन्, जे गर्छन् त्यही मात्र बोल्छन्। उनीहरूको अन्तरात्माभित्र देशभक्ति छ, आफू हिँड्ने प्रष्ट मार्गचित्र छ, लक्ष्य छ, गन्तव्य छ। उनीहरू मुखले राम राम जपेर बगलीमा छुरा बोक्दैनन्। सायद समयभन्दा अघि जन्मेर होला युगको चेतनाले पहिचान गर्न नसकेको ग्यालिलियो ग्यालिलीले पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ भन्दा पागल बनाइए। पृथ्वीलाई चेप्टो छ भनी परिभाषित गर्ने दुनियाँमा पृथ्वी गोलो छ भन्ने पाइथागोरसलाई उसै गरी पागल बनाइयो।
लोकतन्त्र, वाक स्वतन्त्रता र मानव अधिकारको आवाज बुलन्द गर्दा देवकोटालाई पागल भनियो। आमाको सपनाको कुरा गर्दा गोपाल प्रसाद रिमाल विक्षिप्त भई प्रवासतिर लाग्नु पर्यो। विगतको मात्र के कुरा गर्नु, वर्तमानलाई निहालेर हेरौँ न। हो, यो यही समाज हो, यिनै मान्छेहरू हुन् जसले कोकाको पानी धरान ल्याउँछु भनेर सडकमा एक्लै भाषण गरी हिँड्दा हर्क साम्पाङलाई पागल भने। तर समयले आज कोल्टे फेरेको छ। जसले साम्पाङलाई पागल भने तिनीहरूले नै आज घर घरमा कोकाको पवित्र जल पिइरहेका छन्। जसले ग्यालिलियोलाई पागल भने आज तिनीहरू नै उनलाई महान वैज्ञानिक भन्छन्, देवकोटालाई महाकवि भन्छन्, रिमाललाई नबिल क्रान्तिचेत भएका प्रथम गद्य कवि भन्छन्। त्यसैले त आजकल म पागलहरू मन पराउन थालेको छु। हस् त, सबैलाई धन्यवाद।
ज्यू, साहित्यको आकाशमा नयाँ इँटा थप्ने काम गरेर नयाँ कृति मार्फत आफ्नो साहित्यिक पहिचान यहाँले प्रस्तुत गरिसक्नु भएको छ। अब हामी कार्यक्रमको आखिरी चरणमा छौँ, समय छोटो छ।
यो नदीको यात्रा कविता सङ्ग्रह विमोचन कार्यक्रमका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्य संस्था साथीहरू, पत्रकार साथीहरू, आज हामी एउटा शुभ दिनमा, प्रजातन्त्र दिवसको दिन, यो एउटा विमोचन कार्यक्रम सम्पन्न गर्न लाग्दैछौँ। ताप्लेजुङको साहित्यिक आकाशमा एउटा नयाँ खुड्किला, एउटा नयाँ इँटा थपिएको छ। यो अत्यन्त सुखद घडी हो। हामीले हिजोसम्म हाम्रो निमेषजीलाई देखेका पनि थिएनौँ र सुनेका पनि थिएनौँ, तर आज अचानक एउटा कविता सङ्ग्रह लिएर ताप्लेजुङको साहित्यलाई अगाडि बढाउने क्रममा एउटा सिँढीको स्वरूप लिएर हामी सामु उपस्थित हुनुभएको छ। सर्वप्रथम म निमेषजीलाई यो कविता सङ्ग्रह ल्याएर विमोचन गर्ने जमर्को गर्नुभएकोमा उहाँप्रति हार्दिक शुभकामना र धन्यवाद दिन चाहन्छु। र सँगसँगै उहाँको जुन एउटा मेहनत छ, त्यो मेहनतप्रति म धेरै आभार व्यक्त गर्न चाहन्छु। यो कविता सङ्ग्रह मैले हिजो एकैछिन पाएको थिएँ र मैले यसलाई सरसरी पनि हेर्न त्यति धेरै त हेरेको छुइनँ, यद्यपि मैले यसलाई सरसर्ती हेर्ने मौका पाएँ। र अहिले भर्खरै हाम्रा समीक्षक साथीहरूले, हाम्रो लेकाली मुकुम, हाम्रा दुखीमहल तिम्सिनाजीले भित्र कोट्याएर यो नदीको यात्रा कवितालाई, कविताको हरेक कुराहरूलाई समालोचनात्मक ढङ्गबाट समीक्षा गर्नुभएको छ। मैले त्यसतर्फ धेरै समीक्षा गर्न जरुरी देख्दिनँ। तैपनि मलाई दुई चारवटा कुराहरू खड्केका छन्। मैले यतिखेर एउटा कुरा सम्झेको छु, जो हिजो हामीले कक्षा 10मा पढ्दाखेरि जवाहरलाल नेहरूले इन्दिरा गान्धीलाई उनको जेलमा बसेको बेला एउटा चिठी लेख्नु भएको थियो। त्यो हामीले कक्षा 10मा नेहरूज लेटर भनेर पढ्थ्यौँ। त्यसको एउटा लेख छ, चिठी, बुक अफ नेचर, प्रकृतिको पुस्तक। यो प्रकृतिको पुस्तक जस्तै हामीले प्रकृतिको पुस्तक भन्नाले हामी एउटा बालुवालाई लियौँ, हाम्रो नदी किनारमा पडिरहेको बालुवालाई हेऱ्यौँ भने त्यो बालुवाको कथा कति लामो छ, जसले कैयौँ वर्ष हिमाल पहाड बनेर बन्यो अनि कैयौँ वर्ष नदी नालाहरूमा बुडेर आयो अनि अन्तिममा एउटा नदीको किनारमा बालुवाको रूपमा उपस्थित भयो। त्यहाँभित्र अनेकौँ दुःख र कष्टहरू छन्, कथा र व्यथाहरू छन्। त्यस्तै कथा र व्यथाहरू बोकेका एउटा बालुवा जसले ठुला ठुला घरहरू निर्माण गरिन्छ। त्यही बालुवाको मद्दतबाट थुप्रा थुप्रा घरहरू र ठुल्ठुला महलहरू निर्माण भएका छन्। त्यस्तै एउटा एउटा शब्दहरू, एउटा एउटा वाक्यहरू र यहाँ सङ्कलन भएका कवितामा उत्कृष्ट भएका अथवा प्रकृत भएका यी वाक्य र शब्दहरू त्यस्तै धेरै दुःख र कष्टहरूबाट हामीले धेरै गहिराइमा पुगेर मात्र ती कुराहरूलाई सङ्कलन गर्न सक्छौँ। आज मैले नदीको यात्रा कवितालाई सरसर्ती हेर्दा यो जीवनसँग सम्बद्ध रहेको एउटा निरन्तर यात्राको रूपमा यसलाई परिभाषित गरिएको छ। यो निकै मार्मिक पनि छ, किनभने हाम्रो जीवन पनि त्यस्तै हुनुपर्छ। अनेकौँ बाधा अडचनहरू, अनेकौँ किसिमका दुःख र कष्टहरू भए तापनि जीवनकाहरू सङ्घर्षशील छन्, जीवनहरू अगाडि बढिरहनुपर्छ भन्ने सन्देश यो नदीको यात्राले दिएको छ। यसभित्र थुप्रै कविताहरू छन्। अघि हामीले समीक्षामा साथीहरूले भन्नुभएको जस्तै यहाँ प्रत्येक कविताहरूमा सन्देश यहाँ दिइएको छ, सन्देशहरू पाउन सक्छौँ र यो अत्यन्तै सरल र सरस भाषामा लेखिएको छ। केही कविताहरूले सामाजिक र राजनैतिक विसङ्गतिहरूको विषयमा खरो प्रहार गरेको छ भने देशप्रेम र राष्ट्रभक्तिका कुराहरू यहाँ समावेश गरिएका छन्। मलाई लाग्छ भाषा शब्द शैलीहरू अत्यन्त मिठास र सरल तरिकाबाट यहाँ लेखिएको मैले पाएको छु। त्यस्तै आफ्नो गाउँ र आफ्ना धरती, आफ्ना पहाडका एरियाहरू अथवा पहाडका क्षेत्रहरू, आफू बसेका क्षेत्रहरू जसलाई उहाँले अत्यन्तै मार्मिक ढङ्गबाट, प्रेमपूर्वक ढङ्गबाट कविताको लयमा राखेर प्रस्तुत गर्नुभएको छ। यो निकै महत्त्वपूर्ण विषय हो। जस्तै मैले तपाईँहरूलाई अघि पनि यहाँ आएको छ, एउटा कविता एउटा हरफ मात्रै म सुनाउन चाहन्छु, समय छैन, धेरै कुराहरू छन्। जसले गाउँ छाडेर गए, हिउँले कञ्चनजङ्घा छाडेको छैन, बगरले खोला छाडेको छैन, डाँफेले जङ्गल छाडेको छैन, सुनाखरीले पहरा छाडेको छैन, काँडाले गुलाब छाडेको छैन। त्यसै गरी हामीले हाम्रो देश छाडेका छैनौँ, हाम्रो गाउँ छाडेका छैनौँ। उहाँको एउटा अभिव्यक्ति आफ्नो गाउँ र आफ्नो स्थान, आफ्नो ठाउँलाई मोहका साथ प्रस्तुत गर्नुभएको छ। यसै गरी शीर्षक लेख्दाखेरि उहाँको कविताहरूमा शीर्षक अत्यन्त छोटो छ, ठक्क ठक्क मिलाएर राख्नु भएको छ। र केही कुराहरू अघि पनि हाम्रो समीक्षक साथीले भन्नुभयो, केही कविताहरू अलिक लामा पनि छन्, तर अन्तिम प्रत्येक कविताको अन्तिममा सन्देशहरू फुराइएका छन् अथवा सन्देशहरू प्रवाह गरिएको छ। यो कविताको पहिलो विशेषता मैले मानेको छु। अनि उहाँले विशेष गरेर राष्ट्रको समृद्धिको लागि आफ्ना कविको आफ्ना भावनाहरूलाई प्रतिबिम्बित गर्न खोज्नु भएको छ। यहाँ बिम्बहरू प्रशस्त मात्रामा उहाँले खेलाउनु भएको छ, दिनुभएको छ। अर्को एउटा मैले अन्तिममा उहाँको दोस्रो खण्डमा जुन गेय कविता छ, त्यो गेय कविता यति राम्रो शब्द र शैलीमा राख्नु भएको छ कि त्यो नानीहरूको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ र अरू गायकहरूको लागि पनि त्यत्तिकै रसिलो र स्वादिलो छ। तर एउटै कुरा, गीत र सङ्गीतहरूमा के हुन्छ भने तिनवटा अन्तरा अथवा स्थायी, सुरुमा स्थायी र त्यस पछाडि अन्तरा तिनवटा भन्दा बढी राखियो भने गीतहरू त्यो के सङ्गीतकारहरूले त्यसलाई एक्सेप्ट गर्न सक्दैन। त्यस कारणले हामीले गेय कविता लेख्नु पर्यो अथवा गीति कविता लेख्नु पर्यो भने पनि त्यसलाई सङ्गीतको भाषामा अथवा सङ्गीतको लयमा स्थायी र अन्तरा तिनवटा अन्तरा हुन्छ, त्यो अन्तरालाई मिलाएर राख्नुपर्ने स्थिति हुन्छ। तैपनि यहाँ भएका जुन कविता छ, गेय कविताहरू पनि सन्देशमूलक पनि छन् र लयात्मक र अत्यन्तै शब्दहरू मिलाएर राख्नु भएको छ। यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
अब भनिन्छ साहित्य एउटा हाम्रो दर्पण हो, समाज परिवर्तनको एउटा महान यो चाहिँ हतियारै हो। हिजो हामीले अघि प्रगतिशीलको कुरा पनि आयो, प्रगतिको कुरा, प्रगतिशील साहित्यको कुरा। प्रगतिशील साहित्य जसले देशमा रहेको विसङ्गतिहरू, अन्याय अत्याचारको विरोध गरेर त्यसलाई समाजलाई परिवर्तन गर्ने भाषा हामी कविताको शब्द शैलीमा राख्ने गर्छौँ। गीतमा पनि त्यसरी नै जाने गर्छ। र जहाँ नपाउँचे रवि कवि रवि, त्यहाँ पाउँचे कवि भन्छन्। हामीले कविले यहाँ मात्र होइन, धेरै लामो हामी आफू नपुगेको ठाउँ अथवा सूर्यको किरणसम्म पुग्न नसक्ने ठाउँहरूको त्यहाँको दुःख कष्ट, त्यहाँको रहनसहन, त्यहाँका परिवेशहरूलाई कवितामा ढालेर लेख्ने गरिन्छ। त्यसैले त भनिन्छ जहाँ नपहुँचे रवि त्यहाँ पहुँचे कवि। अब हामी कवि हुनको लागि त्यति सजिलो पनि छैन, तर पनि हामीले धेरै अध्ययन र धेरै यसको अभ्यास गर्नै जरुरी छ। र जसरी आज हाम्रो यो ताप्लेजुङको साहित्य र यो केही अगाडिदेखि मात्र अलिअलि फल्न फुल्न थालेको बेला अर्को इँटा थपेर आउनुभयो निमेषजीले। यो अत्यन्तै सान्दर्भिक छ, अत्यन्तै हामीले स्वागतयोग्य छ र उहाँले यो कविता यस्तो राम्रो गरी ल्याउनु भएको छ। उहाँको पहिलो प्रयास भए पनि यसभित्र अत्यन्तै राम्रा कविताहरू हामीले भेट्न सकेका छौँ। र धेरै कुराहरू त यहाँहरूसँग गर्न सक्दिनँ। म अहिले एउटा सम्झेको कुरा के छ भने तेल्लोक माविमा काम गर्नुहुन्छ, शिक्षक हुनुहुँदो रहेछ। हामीले के अरे परिचित पनि भएको थिएनौँ। म पनि शिक्षकबाट सेवानिवृत्त भएको। हिजो प्रथम तेल्लोक माविमा प्रधानाध्यापक हुनुहुन्थ्यो के अरे, र उहाँ दिवंगत हुनुभएको छ। मैले उहाँ मेरो एउटा साथीको नाताले उहाँलाई चाहिँ सम्झेको छु। त्यसैले उहाँलाई हार्दिक श्रद्धासुमन पनि भन्न चाहन्छु। र यहाँहरू जो निरन्तर निरन्तर अगाडि बढोस्, यही शुभकामनाका साथ मेरो भनाइ अन्त गर्न चाहन्छु। हवस्, नमस्कार, धन्यवाद।
निमेष अविरल सरको यो साहित्यिक कृतिसँगै ताप्लेजुङको साहित्यको आकाश धुम्मिएको आकाश पनि खुलोस्। म निमेष अविरल सरलाई पुनः शुभकामना दिँदै म धेरै कुरा राख्न अब म वक्ता पनि आखिरी चरणमा आइसकेका छौँ, धेरै कुरा पनि छैन। रुसोको एउटा किताबले पुरै युरोपमा राजनीतिक चेत भरिदियो। किताब चान्चुने कुरा होइन। अहिले नेपाली समाज पुरै थेत्तरो भइसकेको छ। जसले जे भने पनि स्वीकार्ने, जसले जे भने पनि केही नभन्ने, जसले जे भने पनि यस्तै हो भनेर पचाइदिने जमाना आयो। कमजोरी देखाइदिँदा कमजोरी स्वीकार्ने जमाना छैन। त्यसैले हामीले साहित्य मार्फत जति अरूलाई भनिरहन्छौँ उनीहरूलाई त मार्गदर्शन पनि दिइरहेका हुन्छन्। साहित्यकारले दुनियाँ देखेको हुन्छ, त्यो एक क्षेत्रबाट मात्रै होइन, हरेक क्षेत्रबाट देखेर राय सुझाव समेत दिएको हुन्छ, सल्लाह दिएको हुन्छ, मार्गदर्शन गरेको हुन्छ। तर त्यसलाई ग्रहण गर्न सक्ने आफू सुध्रिने तागत कसैले राख्नेवाला छैन नेपालमा। नेपाल यस्तो देश भइसक्यो। मैले भन्न खोजेको के हो भने रुसोको एउटा किताब पढेर त्यहाँ चेत आयो, रुसका मान्छेलाई परिवर्तन गर्न सक्यो, तर हामी बिचमा त्यो चाहिँ नेपालीहरूमा एकदमै त्यो दुर्भाग्य छ। म आशा गरौँ उहाँको निमेष अविरल सरको यो कविताले अब पनि नेपालीहरूमा नयाँ चेत भर्न सकोस्, यो शुभकामना दिँदै आजको यो कार्यक्रम समापन गरिदिनु हुन आजका विमोचन कार्यक्रमका अध्यक्ष, कञ्चनजङ्घा साहित्यिक प्रतिष्ठानका अध्यक्ष कमल प्रसाद भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दै कार्यक्रम सञ्चालनका क्रममा मबाट भएका केही त्रुटिहरूप्रति क्षमा माग्दै बिदा चाहन्छु। हस्तु, धन्यवाद।
निमेष अविरल, कवि निमेष अविरलद्वारा लिखित नदीको यात्रा कविता सङ्ग्रह विमोचन कार्यक्रमका प्रमुख अतिथिज्यू, हाम्रो विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, हाम्रो यस पुस्तकका समीक्षकज्यूहरू, साहित्य अनुरागी साथीहरू, पत्रकार महासङ्घका पूर्व अध्यक्षज्यू,
लगायत अन्य पत्रकार साथीहरू, मैले पत्रकार महासङ्घका वर्तमान अध्यक्षलाई अतिथिको रूपमा अघि नै सम्बोधन गरिसकेँ। अन्य साहित्यकार साथीहरू र पत्रकार साथीहरू, वास्तवमा हामी ताप्लेजुङमा साहित्यिक गतिविधिहरू अलिक कम कमै हुने गरेको छ, यो हामी सबैमा थाहा छ। र रुकमान सर, विशेष त रुकमान सरले यो कविता सङ्ग्रह यसपटक विमोचन गर्नको लागि हामीलाई अनुरोध गर्नुभयो। त्यही अनुसार हामी चाहिँ त्यो तयारीमा लागेका थियौँ। म यो पुस्तकको विषयमा छोटो कुरा गर्न गइरहेको छु। वास्तवमा यो दुई खण्डको मा छ, अघि नै यो कुरा भइसकेको छ। एउटा 54वटा कविता सङ्ग्रह, 54वटा कविताहरू चाहिँ गद्य कविताको रूपमा रहेका छन् भने 32वटा गेय कविताको रूपमा रहेका छन्। जम्मा 170 पेजको यो किताबलाई ISBN number लिएर हाम्रो डिजिटल जसले सेन्ट्रल लाइब्रेरीको डिजिटल मेम्बर लिनुहुन्छ उहाँहरूले डिजिटल कपी पनि यसमा हेर्न सक्नुहुन्छ। यो चाहिँ सेन्ट्रल लाइब्रेरीको मेम्बर बनेर जसले सेन्ट्रल लाइब्रेरीको पासवर्ड लिनुभएको छ उहाँहरूले डिजिटल रूपमा पनि यो किताबलाई पढ्न सक्नुहुन्छ। र अर्को कुरा, यो एउटा प्रगतिवादी हो भन्न सकिने खालको स्थिति छ र यो श्रमजीवीहरूको पक्षमा पनि बोलेको छ, यो आशावादी पनि छ, यो परिवर्तनकारी पनि छ र यो यसले चाहिँ कसैको हरेक वर्गहरूको प्रतिनिधित्व गर्दै आइरहेको छ। यो हरेक क्षेत्रको बोली, हरेक क्षेत्रको भाषा, हरेक क्षेत्रको के भनौँ आवाजहरूलाई यसले मुखरित गरेको देखिन्छ भने साहित्यप्रतिको काहीँ बिम्ब राम्ररी खेलिएको छ, काहीँ यसले लक्षणा, व्यञ्जना यी आदि सबै कुराहरूलाई चाहिँ खेलाउँदै लगेको देखिन्छ। होला काहीँ काहीँ त्रुटि हुन सक्ला, त्यो स्वाभाविक प्रक्रिया हो। भने अर्को यसले चाहिँ व्यङ्ग्य पनि धेरै गरेको छ। अघि कुरा आयो, नेताहरूलाई व्यङ्ग्य गरेको अवस्था पनि छ, गाउँ सहरको कुरा पनि आएको छ। अनि यसले व्यङ्ग्यहरू गर्ने क्रममा पनि सादा र सरल भाषामा गरेको छ र कविता चाहिँ अत्यन्त सरल भाषामा छ। जस्तो सरल भाषामा लेखिएको चाहिँ अलिकति लोकप्रिय पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ मुना मदनले पनि हामीलाई देखाएको छ। जस्तो कोही चाहिँ विज्ञ भएको आफूलाई विज्ञ ठहराइदियोस् भनेर अत्यन्तै चाहिँ क्लिष्ट भाषाहरू प्रयोग गरेर साहित्य सिर्जना गर्ने अनि मान्छेहरूले चाहिँ त्यो नबुझ्ने अवस्था हुन्छ। तर त्यस्तो नभएर यो चाहिँ सबैले बुझ्न सक्ने भाषामा पनि छ। अर्को कुरा, लेखकले चाहिँ एउटा यहाँ झट्टै हेर्दाखेरि कतिपय साथीहरूले चाहिँ प्रकाशक को हो र लेखक को हो नचिन्न सक्छ क्या, तर यसमा चाहिँ लेखक आफै प्रकाशक बन्नुभएको छ। लेखक र प्रकाशक नाम फरक देखिए पनि व्यक्ति एकै हुन्, त्यस्तो छ क्या यो चाहिँ। र अर्को कुरा, ताप्लेजुङका जति कविता हरू छन् त्यसभित्र यो पनि एउटा उत्कृष्ट कविता सङ्ग्रह हो भनेर भन्न सकिने अवस्था चाहिँ रहेको म पाउँदछु। र म विशेष त यो कार्यक्रम को जुन अवसर दिनुभयो हाम्रो कवि हाम्रो रुकमानजीले जुन अवसर दिनुभयो त्यसप्रति चाहिँ कञ्चनजङ्घा साहित्यिक प्रतिष्ठानको तर्फबाट उहाँप्रति आभार व्यक्त गर्दछु। साथै यहाँ हाम्रो कार्यक्रममा हामीले जुन निम्ता गऱ्यौँ त्यसको लागि यो कार्यक्रम सफलताको लागि यहाँ उपस्थित भएर हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि जुन साहित्य अनुरागी साथीहरू, साहित्यप्रेमी साथीहरू, पत्रकार साथीहरू लगायत सम्पूर्ण महानुभावहरू उपस्थित भएर यो कार्यक्रमलाई सफल पार्नको निमित्त सहयोग गर्नुभयो, त्यसप्रति पनि म आभारी छु। र विशेष त यो आज विमोचन भएको पुस्तक नदीको यात्रा कविता सङ्ग्रह जुन छ, यो कविता सङ्ग्रह ताप्लेजुङको मात्र नभएर एउटा यो नेपालको र नेपाली भाषीहरूकै महत्त्वपूर्ण साहित्यिक कृतिको रूपमा उदाउन सकोस् भन्ने कामनासहित म आफू बिदा हुन चाहन्छु। साथै यो कार्यक्रम पनि आज यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।